इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, म टेक नारायण भट्टराई। चुनावी मौनमा जानुभन्दा ठिक अघिको यो चर्चा हो। हाम्रो क्षमताले भ्याएसम्म यो चुनावलाई बहुआयामिक कोणबाट हेर्ने, केलाउने र यहाँहरूमाझ न्युज र भ्युज दुवै साझा गर्ने कोसिस हुनेछ। रासोपा नेतृत्वको सरकार बन्ने ढुक्कै भो भन्ने नै बढी अहिले चर्चा छ। 2/3 नभए प्रष्टै बहुमत रासोपालाई प्राप्त हुने र बालेन शाह आगामी प्रधानमन्त्री बन्ने चुनावी सर्वेक्षण सहितका दाबीहरू पेश गरिएको छ। बालेन शाहले ओली हराउँदा वा ओलीसँग बालेन शाह हार्दा के अन्तर पर्छ, यो प्रश्न पनि अहम छ। र प्रश्न अर्को पनि छ कि रवि लामिछाने र बालेन शाहको यो चुनावी मिलेमतो कति मजबुत रहला वा कति नाजुक छ यो चुनावी तालमेल, कुन रसायनले जोडिएका हुन् रवि र बालेन, रासोपाले पाउने चुनावी पुँजी सत्प्रयोगमा आउने सम्भावना कति छ, जोखिम कति छ, के के छन् जोखिमहरू, यो चर्चायोग्य मामला छ। ठिक यति बेला विश्लेषक लेखक मुमाराम खनाल र केशव दाहाल हामीसँग हुनुहुन्छ। दुवैजना राजनीतिका जानकार, वक्ता, लेखक हुनुहुन्छ। उहाँहरू दुवैजना देशका प्रमुख चुनावी क्षेत्रहरू घुमेर हिजो मात्रै फर्कनु भएको छ। मतदाताको मुड, चुनावी माहौल के पाउनुभयो मैदानमा, उहाँहरूको मिहिन बुझाइ, ठम्याइ, आकलन के छ विस्तारमा आज उहाँहरूबाटै सुन्नेछौँ। केही उम्मेदवार जिल्लाहरूमा क्रियाशील पत्रकार, बुद्धिजीवी एवं सरकारवालाहरूसँग घुलमिल भएर सोधपुछ उठबस गरेर उहाँहरू आउनुभएको छ। हाम्रो विश्वास छ मतदान अघिको मौन अवधिमा यो चुनावी चर्चाले समग्रमा माहौल के छ त्यो बुझ्न केही सघाउ हुनेछ। गगन थापा आफ्नै र उनी नेतृत्वको नयाँ बदलिएको काङ्ग्रेसको स्थिति के होला यो चुनावमा? शेरबहादुर देउबा सहितका थुप्रै शीर्ष काङ्ग्रेसी नेताहरू यो चुनावमा कतै देखिएका छैनन्, सतहमा छैनन्। अपदस्थ हातका देउबा सहितका काङ्ग्रेस शीर्ष नेताहरूले गगन थापालाई सघाउँछन् या बदला भावमा छन् उनीहरू, यो पनि निकै अहम प्रश्न छ। हामी यस्ता तमाम पाटा पक्षमा चर्चा गर्नेछौँ। विदेशी चलखेलका थुप्रै किस्सा कहानीहरू पनि चर्कै छन्। नयाँ र पुराना बीचको पेचिलो चुनावी यो सङ्घर्ष छ। कुलमान घिसिङदेखि हर्क साम्पाङसँगको स्थिति के हुने देखिँदैछ, प्रचण्डदेखि माधव नेपालसम्म, उपेन्द्र यादवदेखि सीके राउतसम्म समथर मैदानको के स्थिति छ, अनि योगेश भट्टराईदेखि विश्वप्रकाश शर्मासम्मका नेताहरूको आगौँ राजनीतिक भागभोग के होला, यो पनि यो चुनावमा अहम प्रश्न छ। यावत सन्दर्भहरूमा हामी चर्चा गर्नेछौँ। चुनावी माहौल छामेर बुझेर देश दौडाबाट फर्कनुभएका हाम्रा दुईजना अतिथि विश्लेषकहरूलाई स्वागत गरौँ, मुमाराम खनाल र केशव दाहाल। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिलो प्रश्न चाहिँ बालेन शाह र केपी शर्मा ओलीको झापा 5बाटै चर्चा गरौँ, अहिलेको इलेक्सनको इपिसेन्टर। त्यसपछि अर्को महत्त्वपूर्ण क्षेत्र सर्लाहीको पनि हामी अलिकति मिहिन त्यसमा चर्चा गरौँला, त्यो खण्डमा जाउँला। अनि यी तीन नाम छन्, बालेन, ओली, गगन, जो प्रधानमन्त्रीमा भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका। यसको व्याख्यामा पछि जाउँला। मलाई सुरुमै यो चट प्रश्न झट उत्तरमा जाउँ भन्ने लागेको छ। बालेनले जित्लान् या ओलीले, मुमाराम सरलाई मेरो प्रश्न, गगनले जित्लान् या अमरेशले, दुईटा नाम उठाउनु पर्यो भने
मलाई चाहिँ झापामा बालेनले जित्छन् जस्तो लाग्छ र सिराहा 4 होइन गगनजीको, अनि त्यहाँ चाहिँ गगनजीले निश्चित रूपमा जित्छन् भन्ने लाग्छ।
हो हो, बालेन गगन। यहाँको केशव सर?
म झापामा भन्न सक्दिनँ, सिराहा चारमा गगनले जित्छ।
ओके, अब अलिकति झापाको अघिल्लो तथ्याङ्क बेसमा रहेर कुरा गरौँ। 79को चुनावमा 52,000 प्लस मत केपी शर्मा ओलीको, काङ्ग्रेसका खगेन्द्र अधिकारीको 23,000 प्लस, रासोपाका सुरेश कुमार पोखरेलको 11,000 प्लस मत, समानुपातिकमा पनि एमाले 1 नम्बरमा 35,000 प्लस, रासोपाको दोस्रो बढी थियो 18,000 प्लस। हेर्नुहोस् है, रासोपाको त्यहाँ पहिले नै गएकै चुनावमा समानुपातिकमा दोस्रो स्थान छ अनि काङ्ग्रेसको 16,000 प्लस, प्रत्यक्षमा तेस्रो, समानुपातिकमा दोस्रो, रासोपा प्रत्यक्षमा तेस्रो, समानुपातिकमा तेस्रो। लय त पहिलेकै चुनावमा रासोपाको देखिएकै हो र यो पाला पासा नै पल्टिन्छ र तपाईँले बालेन शाह नै भन्नुभयो होइन, पासा नै पल्टिन्छ। म केशव सरको अलि फरक मत आएको कारणले पासा नपल्टिने के त्यस्तो चिज देख्नुभयो तपाईँले?
होइन, पासा नपल्टिने भन्ने कुरा मैले भनिनँ, म भन्न सक्दिनँ भने कसले जित्छ होइन। त्यसको कारण के हो भने केपी ओली चाहिँ परिचित पात्र हुन् झापा 5 को लागि, तर उहाँमाथि अनेकौँ प्रश्नहरू छन्। त्यसैले गर्दा एउटा संशय छ कि ती प्रश्नहरूलाई त्यहाँका मतदाताहरूले कसरी लिइरहेछन् होइन। बालेन शाह नयाँ हुन्, निश्चय नै एउटा रासोपाको राष्ट्रव्यापी आँधी त छ, तर झापा 5 का मतदाताहरूले बालेन शाहलाई चिन्दैनन्। अपरिचित हुनुको कारणले गर्दा एउटा पाहुनालाई ठिक छ स्वागत गरे, सत्कार गरे, हेर्न गए, भिडभाड जम्मा भयो, दमक चोकमा नाराबाजी भयो, तर एउटा पाहुनालाई साँच्चै पाहुनाको रूपमा मात्रै स्वागत गरेका हुन् कि झापा 5 का मान्छेहरूले मत दिनलाई नै योग्य ठानेका हुन्?
त्यही कोणबाट हामीले सर्लाही 4मा गगन थापालाई पाहुना मान्ने, रवि लामिछानेलाई चितवनमा पाहुना किन नमान्ने?
यसमा मेरो जवाब छ।
हजुर
यसकारण कि अर्को बालेनको हकमा अर्को एउटा सन्दर्भ पनि म जोड्न चाहन्छु कि बालेनको राजनीति पनि परिचित छैन। बालेन आफै एउटा पाहुना त हुन् एउटा व्यक्तिगत हिसाबले भने, उनको राजनीति परिचित छैन। उनका एजेन्डाहरू के हुन्, उनले कसरी सोच्छन्, समग्र देशका सङ्कटहरू समाधान गर्नको लागि उनको खाका के हो, उनको दृष्टिकोण के हो, होइन? नेपालको रूपान्तरणमा उनले प्रस्ताव गर्न खोजेका राजनीतिक आर्थिक मुद्दाहरू के हुन्, त्यो विषय चाहिँ प्रश्न छैन। मैले पाहुना यस कारणले भनेको कि उनको नाम थाहा छ, अनुहार चिनेको छ, तर राजनीति चिनेको छैन। र झापा 5 चाहिँ राजनीति नचिनिकन त्यति सजिलै निर्णय गरिहाल्ने ठाउँ होइन। त्यसैले मैले संशयको कुरा गरेँ।
हो, मुमाराम सर, बालेन शाहले जित्ने आधार तपाईँ के देख्नुभयो?
होइन, मलाई के लाग्छ भने यस्तो यो केशवजीले भनेको एकदम सत्य हो।
झापा 5को तपाईँको चर्चा गरौँ प्लिज।
तर अहिले चाहिँ जस्तै 64 सालको निर्वाचनमा केपी ओलीजी एकदम सामान्य मान्छेबाट त्यहाँ पराजित हुनुभयो। 72 सालमा केपी ओलीकै पक्षमा आएको अभूतपूर्व लहर चाहिँ दुईटा कम्युनिस्ट पार्टी एकै ठाउँ जुटेपछि त्यो एकताले के गरिदिएको थियो भन्दाखेरि अर्को खालको एउटा लहर सिर्जना गरेको थियो। राजनीतिमा 10-10 वर्षमा एउटा नयाँ खालको लहर आउँछ होइन, जहिले पनि आउँछ त्यो, जहाँ चाहिँ यस्तो हाम्रो जस्तो अलिकति अस्थिर चाहिँ लोकतन्त्रको संस्थागत विकास भएको हुन्छ। त्यहाँ अहिले हेर्दाखेरि के देखिन्छ भने पहिले पनि रासपा, त्यसमा रासपाको त त्यो पहिला आएको मत पनि कुनै त्यो साङ्गठनिक मत हो भनेर जोड्न मिल्ने मत होइन, तर अहिले त्यो लहर रासपाको पक्षमा छ। र ओलीजीको बारेमा यो जेनजी आन्दोलनपछि जे जस्ता सङ्कथनहरू नेपाली राजनीतिमा निर्माण भएका छन् ती सङ्कथनहरू राष्ट्रमा मात्रै सीमित छैन होइन। त्यो चाहिँ विभिन्न खालका रिपोर्टहरूले के देखाउँछन् भने एक प्रकारले भन्ने हो भने ओलीजी चाहिँ अहिले सम्पूर्ण राजनीतिकै चाहिँ खलपात्रको रूपमा चाहिँ परिभाषित गरिएको छ। यद्यपि त्यस्तो राजनीतिमा गरिनुहुन्न, उनका गुणदोषको आधारमा वास्तवमा त्यो प्रतिवेदन पहिले नै आउँथ्यो भने उहाँको दोष कति थियो होइन, अरू मान्छेहरूको पनि कैयौँ मान्छेहरू चाहिँ सिंहदरबार जलाएका, अदालत जलाएका फोटाहरू आएका छन् जुन चाहिँ रासपाकै उम्मेदवार छन्। तर एउटा लहर त्यो रासपाको पक्षमा किन आइरहेछ भन्दाखेरि पुरानो राजनीतिले यति जर्जर बनाएको थियो, त्यसमा कुनै पनि प्रकारको मान्छे आए पनि यही प्रकारको लहर सिर्जना गर्न सक्थ्यो। यद्यपि त्यो देश राष्ट्रका लागि कति स्वस्थ हो भन्ने कुरा हामी फेरि छलफल गरौँला, तर अहिले चाहिँ बालेनको जुन चाहिँ लहर हो त्यो उनले काम गरेर पनि होइन, होइन? राजनीतिले यो खालको गहिरो गरी त्यो खालको चाहिँ जुन चाहिँ राजनीतिक चाहिँ धरातलमा भन्नुहोस् न, राजनीतिक भूमिमा त्यो पात्र जन्मिने वातावरण कसरी 64 सालदेखि अहिलेसम्म भयो भन्ने कुरा मेन ढङ्गले हामीले चाहिँ नेपाली समाज, नेपाली राजनीति र नेपाली सत्ता र नेपाली सरकार होइन, यी सबैको चाहिँ हामीले एउटा चाहिँ एकीकृत अध्ययन नगरिकन त्यहाँ पुग्न सकिन्न। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने बालेनको त्यो लहरलाई चाहिँ छेक्न साङ्गठनिक जुन चाहिँ हिजोका चाहिँ जुन अर्गनाइजेसनल प्यारामिटरहरू हुन् ती चाहिँ भत्किएका छन् कि त्यो कतिसम्म भत्किएको छ त्यो रहिरहेको भए त केशवजीले भने जस्तै त्यो एमालेको त्यही इन्ट्याक्ट रहिरहेको भए, ती प्यारामिटरहरू त्यो तहमा नभत्किएको भए ओलीजीले जित्न पनि सम्भव हुन्छ। यो त हामी अनुमानका कुरा गर्दैछौँ। तर मलाई के लाग्छ भने नेपालको यो 74 सालदेखि यता पहिलो निर्वाचनमा सबै पार्टीहरूले आर्थिक समृद्धिको मुद्दामा करिब करिब एकाकार भएको थियो। जब दुईटा कम्युनिस्ट पार्टीहरू फुटेर तिनवटा भए, एउटा कम्युनिस्ट पार्टी फुटेर तिनवटा भए, त्यसपछि नेपाली राजनीतिको लय, नेपाली राजनीतिको प्यारामिटर, नेपाली राजनीतिको विश्वास सबै चाहिँ खस्किँदै खस्किँदै त्यो एमाले, काङ्ग्रेस, माओवादी भनेका एउटै हुन् भन्ने जुन भाष्य निर्माण भएको छ त्यसबाट उत्पन्न हुने जुनसुकै व्यक्ति होइन त्यो राष्ट्रको लागि आवश्यक होला या नहोला त्यसलाई रोक्न सक्ने चाहिँ नेपाली राजनीतिको जुन चाहिँ भुइँ तह हो त्यो छैन। उदाहरणकै लागि म उहाँलाई नै भन्नुहोस् न, केपी ओली जस्तो मान्छे एकपटक पनि उहाँ निर्वाचन क्षेत्रमा औपचारिक रूपमा मात्रै जानुभएको थियो 79 सालको निर्वाचनमा, नत्र देशभरि उहाँको जुन पोस्टर लाग्थ्यो कुनै पनि उम्मेदवारले उहाँको चाहिँ तस्बिर राखेका छैन, कहीँ उहाँ जानुभएको पनि छैन। र कैयौँ उम्मेदवारहरूसँग भेट्दा उहाँहरूले के भन्छन् भने ओलीजी आउनु हो भने भोट बढ्नुभन्दा घट्छ कि भन्ने डर छ भन्छन्। यो खालको मनोविज्ञान जुन छ, एमालेको पार्टी त एकदमै ब्युरोक्रेटिक पार्टी हो, बलियै छ होइन, तर मलाई के लाग्छ भने हिजोका ती भोटरहरू जुन हुन्, भोटरहरूलाई जुन टाइअप गरेका थियो उसले, त्यो भोटरहरू यति धेरै खुकुलिएका छन् कि उनीहरूले कहाँ भोट हाल्छन् भन्ने मलाई चाहिँ एमालेमै फेरि चाहिँ त्यही एकीकृत भएर भोट हाल्लान् भन्ने जस्तो लाग्दैन। त्यस कारणले सबैभन्दा बढी चाहिँ विश्वास र आस्था भत्किएको कसैको छ भने त्यो एमालेको छ होइन, त्यो ओलीजीका कारणले। एमाले भित्रैको साङ्गठनिक आस्था पनि भत्किया छ कि उहाँहरूकै पङ्क्तिभित्रै पनि। त्यस कारणले मलाई चाहिँ ओली चाहिँ यसपटक जित्न धेरै कठिन कठिन धेरै कठिन छ जस्तो लाग्छ।
अब केशव सरले यो लयमा कुरा थाल्नुभयो कि मेयर रिपोर्ट कार्डमा पनि असफल मेयर भनेर समाचारहरू बने होइन काठमाडौँका बालेन शाहको, तर लोकप्रियता, उहाँको चर्चा, फ्यान फलोइङ होइन झन् झन् चुलिएको छ। यो के भएको खास?
होइन, मलाई कस्तो लाग्छ भने हाम्रो पुराना राजनीतिक दलहरू भनौँ होइन, पुराना राजनीतिक दलहरूले मान्छेमा यति धेरै निराशा दिए कि आम मान्छेलाई वरिपरि अन्धकार छ। हिजो चुनावमा भनिएका बाचाहरू पुरा भएनन्, नेताहरू चुनाव जित्ने दरबारमा सधैँ रजगजमा बस्ने र भोट हाल्नेहरू सधैँ दुखी हुनुपर्ने, निराश हुनुपर्ने र एउटा अपेक्षा पुरा हुन्छ कि भनेर पर्खेर बस्नुपर्ने भन्दा बाहेक जनताले केही पनि पाएनन् र त्यसले चरम निराशा सिर्जना गर्यो। निराश मान्छेलाई काहीँ न काहीँ आशाको एउटा उज्यालो आवश्यक थियो र परिस्थिति यस्तो बनियो कि एउटा मान्छे ल यो चाहिँ आशा गर्न सकिन्छ, यद्यपि त्यो आशा गर्न योग्य हो कि होइन थाहा छैन, त्यो साँच्चै अबको लागि उपयुक्त पात्र हो कि होइन थाहा छैन, त्यसको राजनीतिक सुझबुझ देश हाँक्न सक्ने छ कि छैन थाहा छैन, उसको म्याचुरिटी त्यो हो कि होइन थाहा छैन, ऊ लोकतान्त्रिक छ कि छैन थाहा छैन। तर मान्छेलाई एउटा यस्तो चित्र प्रस्तुत गरियो कि यो मान्छेमा आशा गर्न सकिन्छ, यो हाम्रो हिरो हो, यो हाम्रो नायक हो। निराश मान्छेहरू जब आफ्नो अगाडि यो नायक हो भन्ने कुराको त्यो बोधले एकदमै गदगद भए, त्यसपछि अब मान्छे उसको पछाडि लागे। मलाई लाग्छ यसको अरू कुनै राजनीतिक कारण छैन। उसको विचार राम्रो छ, त्यसैले यो मान्छेलाई समर्थन गर्नुपर्छ। उसको विगत असाध्यै योग्य छ, 3 वर्ष नगरपालिका सञ्चालन गर्दाखेरि उसले असाध्यै राम्रो काम गर्यो, त्यसैले यो मान्छेलाई प्रधानमन्त्री बनाउनु उपयुक्त छ। यो असाध्यै लोकतान्त्रिक मान्छे हो, यसले नागरिकसँगको यसको सम्बन्ध चाहिँ असाध्यै जीवन्त छ, यो एकदमै माइल्ड छ, मान्छेलाई चट्ट छोर अँगालो मार्यो भनेदेखि यसले चाहिँ मान्छेलाई तृप्त एकदमै गदगद बनाउँछ होइन, मान्छे आश्वस्त हुन्छ, हो मेरो नेता त यस्तो पो हुनु पर्यो, त्यस्तो कुनै चरित्र छैन। तर पनि मान्छेलाई के लाग्थ्यो नि, यी भन्दा यी मान्छेहरू जो देखिए
त्यही पुरानाले देश बर्बाद बनाए भनेर नयाँहरूले जो सिर्जना गरेको लहरमा जो मतदाताहरू अहिले लहरिएका छन्, यो लहर मुमाराम सर स्वतस्फूर्त लाग्छ या यो सिर्जित जस्तो लाग्छ? मान्छेहरूका अनेक थ्योरीहरू अहिले कन्सपिरेसी थ्योरीहरू पनि चलेका छन्, स्वाभाविक छ कि अलि सिर्जित खालको छ यो माहौल?
तपाईँ पहिला पहिला हामीहरू चाहिँ हाई स्कुलमा छँदाखेरि हामी फिल्म हेर्न जान्थ्यौँ कि फिल्म हलमा। त्यो फिल्म हलमा चाहिँ अधिकांश ठुलो उपस्थिति रिक्सा चालकहरूको हुन्थ्यो, किनभने रातिको सोहरू हेर्दाखेरि 9 बजेबाट 12 बजेबाट पनि सो लाग्थ्यो होइन। त्यसमा अधिकांश मान्छेहरूले त्यो फिल्ममा, किनभने ऊ सबैभन्दा रिक्सा चालक, उसलाई फुर्सद पनि 9 बजेपछि 12 बजेपछि हुन्थ्यो। 12 बजेपछि पनि इन्डियामा सो लाग्थ्यो। हामी आइएससी पढ्दा होइन, हामी चाहिँ अधिकांश त सिनेमा हलहरू भारतको चाहिँ बोर्डर साइडमा थिए। त्यहाँ चाहिँ तिनीहरू चाहिँ सिनेमा हलमा गइसकेपछि जब हिरोले चाहिँ पिटाइ खान्थ्यो त्यसपछि उनीहरू एकदमै त्यो दुखी हुन्थे होइन। जब हिरोले फेरि पिट्थ्यो होइन, अनि चाहिँ त्यो पुरा चाहिँ सिटी बजाएर उनीहरूले यति धेरै चाहिँ सिटी बज्थ्यो कि धेरै बेरसम्म जब हिरोले पिट्न थाल्थ्यो ताली बजेको बजे गर्थ्यो, डायलग पनि सोधिन्न थियो होइन।
हुटिङ हुन्थ्यो।
अहिले नेपाली समाज के हो भन्नुहुन्छ नि, 50 सालदेखि जुन चाहिँ हाम्रो चाहिँ एजुकेसनमा आएको ह्रास, हाम्रो चाहिँ राजनीतिक चाहिँ एउटा संस्कृतिमा आएको ह्रास, यी सबैले गर्दा हाम्रो चाहिँ हामीले जुन जनमत निर्माण गरिरहेछौँ त्यो चाहिँ जुन अहिले एउटा कन्स्टिट्युन्सी बनाएको छ कि एउटा यस्तो क्षेत्र बनाएको छ जुन क्षेत्रमा पत्रिका पत्र पत्रिकादेखि केही पनि कुनै चाहिँ शिक्षा केही पनि गएन लामो समयसम्म। शिक्षा गए पनि त्यो चाहिँ नेपालको चाहिँ आर्थिक सामाजिक चाहिँ जगबाट सांस्कृतिक जगबाट बाहिर थियो। त्यो जुन तब्का छ त्यसमा चाहिँ एकजना पत्रकारले लेख्नु भएको थियो कहिले मास हिस्टेरिया होइन, कहिलेकाहीँ त्यस्तो मास हिस्टेरिया हुन्छ कि त्यो अहिले नेपाली समाज चाहिँ त्यही मास हिस्टेरियाबाट ग्रसित समाज हो। त्यसैले मैले बालेन र ओलीको सन्दर्भमा हजुर
यो तत्क्षणका लागि ठिक छैन, यो जे भइरहेछ तत्क्षणका लागि त ठिक छैन, दीर्घकालीन रूपमा हिसाब किताब गर्दा
होइन ठिक छ, यो त हुन्छ नै के बेला बेलामा जब राजनीतिले सही ढङ्गले डेलिभरी गर्दैन त्यसपछि जनता निराश हुन्छन् र कमसेकम चाहिँ हिरोले चाहिँ हिरो आयो एउटा भन्दाखेरि मान्छेहरूमा एउटा उत्साह हुनु केही क्षणको लागि त्यो राम्रै कुरा हो। र फेरि जुन चाहिँ एकदमै त्यो राजनीतिमा जकडिएर रहेको र एकदम त्यो ब्युरोक्रेटिक पार्टीहरू रहेको र गिरोहहरूले चलाएका जुन पार्टीहरू हुन् यसलाई भत्काउन यस्तै नै शक्ति आउँछ कि यसलाई भत्काउन तपाईँ चाहिँ एकदमै सुसंस्कृत शक्तिहरू आउँदैन, किनभने त्यसले चाहिँ त्यो उसले जुन गतिलो गरेको छैन नि, उसले नराम्रो पनि एउटा सीमासम्म नराम्रो गरेकोलाई चाहिँ राम्रो तरिकाले गर्न सकिन्छ। जस्तै नेपाली कङ्ग्रेसको रूपान्तरण हेर्नुभयो भने एउटा सीमासम्म उसले चाहिँ निर्वाचनहरू पनि गर्थ्यो, तोक्थ्यो, एउटा विधान मान्थ्यो। त्यो हुनाले विधान मान्ने विधानलाई नै नमान्ने हदसम्म चाहिँ त्यो पार्टी नगएको हुनाले त्यसमा रूपान्तरण सम्भव भयो कि होइन।
अहिलेको परिदृश्य भन्दाखेरि जस्तालाई तस्तै।
अब एमालेमा चाहिँ के भयो भने हो जस्तालाई तस्तै एकदमै। अब ओलीजी के भन्नुभयो भने उहाँले त्यो विधानलाई मिच्दै जाँदाखेरि के भयो, अब त्यो चाहिँ यति नराम्रो भयो कि त्यो उहाँले चाहिँ आफूलाई चाहिँ नेता घोषणा गरे पनि त्यो नेता मान्नका लागि त तपाईँले विधानले नेता मानिदिनु त होइन होइन, त्यसको लेजिटिमेसी त तपाईँले आफै नै नेताले आफै आर्जन गर्नुपर्छ कि लेजिटिमेसी होइन। तपाईँलाई चाहिँ अब तपाईँलाई यहाँ चाहिँ सम्पादक बनाइदिनु भयो भने तपाईँको काम कर्तव्य अधिकार सबै निश्चित छ होइन, तपाईँले केही ब्युरोक्रेटिक काम पनि गर्न सक्नुहुन्छ। तर नेता भनेको ब्युरोक्रेटिक पोस्ट होइन, त्यो तपाईँलाई कसैले चाहिँ पद दिँदैमा कुनै पनि पदमा नहुँदाखेरि पनि नेता हुन्छ होइन, त्यही भएर नेता भएको हो कि नेतालाई अर्काले बनाइदिएको। अहिले कम्युनिस्ट पार्टीहरूको तपाईँ हेर्नु हो भने नेताले जुन दिन जस्तो नेता नि बनाइदिन्छ कि, तर त्यो आम मान्छेले त्यो मान्छ मान्दैन। त्यसो हुनाले त्यो लेजिटिमेसी नेताले सबै नेताहरूले चाहिँ आफ्नो वैधानिकता गुमाउँदै गुमाउँदै गएपछि अभिनेताहरू चाहिँ नेता भएर आएका हुन् कि यहाँ हाम्रोमा।
यसमा यो केही गणना हिसाब किताब हुने रहन्छ। जस्तो मेयर बालेन शाहले आफूलाई जिताउन भन्दै 150वटा भन्दा बढी बाचा काठमाडौँमा गर्नुभयो, तीमध्ये एकदमै थोरै निकै कम बाचा उहाँकोले छुनुभयो, अलिअलि आवधिक काम गर्नुभयो, तर बाँकी सबै अल्पत्र परे।
हो हो
गरिब लखेटेको, जनतासँग दूरी बनाएर बसेको, सर्वसाधारणसँग एकछिन पनि लिफ्टमा उक्लिनुसँगै नपरोस् भनेर बेग्लै लिफ्टको व्यवस्था गरेको, जेनजी उचालेको, मृत्युवरण गरेका ती युवा विद्यार्थी किशोरहरूप्रति सहानुभूति श्रद्धाञ्जलीका दुई शब्द समेत नखर्चिएको, कुनै अन्तर्क्रिया यस्तो खुला बहसमा नआउने, मेयर पदलाई छाड्दै गर्दा बिचमै होइन आफ्ना मतदाताप्रति, काठमाडौँका मतदाताहरूप्रति आभारसम्म पनि प्रकट नगरेको, जो औपचारिकता एउटा शिष्टाचार हुन्छ नि त्यो समेत नगरेको, तैपनि के क्रेज हेर्दा झन् जबरजस्त छ।
हो, त्यही नै हो, मान्छे एकदमै बदलाको भाव हो क्या यो।
के म्याजिक हो यो?
वास्तवमा पुराना नेताहरूसँग 64 सालदेखि पहिलो 4 वर्षको अवधि हेर्नुहुन्छ नि उत्साह थियो। त्यो उत्साह के थियो भने हामीले चाहिँ एउटा नयाँ यस्तो चाहिँ संविधान सभाबाट त्यो प्रक्रियामा थियो कि कन्टेन्टमा थिएन, किनभने प्रोसेस ड्रिभन हामीले चाहिँ संविधानको कल्पना गरेका थियौँ। त्यस हुनाले त्यो प्रोसेसलाई लिएर नै मान्छेहरू गदगद थियो कि होइन, संविधान सभा भयो होइन। त्यस हुनाले त्यो कन्टेन्टतिर कसैको ध्यानै दिएन, त्यही हुनाले कन्टेन्ट चाहिँ जथाभावी भयो, त्यही हुनाले त्यो संविधान सभा बनेन। त्यसपछिका सबै सरकारहरू तपाईँ हेर्नुभयो भने त्यहाँ पनि त्यही ठुलो चाहिँ 2 वर्षपछि त ठुलो चाहिँ एउटा असन्तुष्टि थियो होइन, चाँडै संविधान बनाएनन्, जहिले पनि नेपाल बन्द गरे, जहिले पनि चाहिँ झगडा मात्रै गरे भन्ने थियो। तर त्यसपछि हेर्नुभयो भने हरेक मान्छेले बदला लिन चाहेको थियो कि यो ब्युरोक्रेटिक चाहिँ लिडरसिप, ब्युरोक्रेटिक यो विकास भएन, के भएन के भएन भन्ने अब तपसिलका कुरा हुन्, यसले कति गर्यो भन्ने। मूलत यो नेतृत्व चाहिँ जुन जडतामा बसेर भ्रष्टाचार भयो, सुशासन चाहिँ दिन सकेन, यो प्रतिको बदलाभाव चाहिँ दिन प्रतिदिन होइन, त्यो लिटरेचरमा पनि देखा पर्यो, त्यो भुइँ तहमा देखा पर्यो कि त्यसपछि चाहिँ। अनि त्यो बदला लिन हरेक मान्छे तयार भएर बसेको छ। त्यो बदला लिन जोसुकै आउँछ होइन, परशुराम बन्चरो लिएर आए परशुरामसितै जाने हो, राम धनुवान लिएर आए धनुवानसँगै जाने हो, चाहे जुनसुकै जो जेसुकै चाहिँ साधन लिएर आओस् त्यसका पछि लाग्ने हो भनेर त्यहाँ पुग्यो कि नेपाली चाहिँ जनता चाहिँ।
के सर, यही प्रश्नमा ओलीजीले भन्नुहुन्थ्यो न धितो न जमानीका मान्छेहरू चुनावमा उठेर, साँच्चीकै भन्दाखेरि बालेन शाहले त केही दायित्व भारै छैन नि, उहाँले धेरै बाचा पनि गर्नुभएको छैन होइन चुनावमा। अनि अब त्यही धितो न जमानीको स्थिति देशमा अनि झापा 5मा बन्ने हो, यो के म्याजिक हो भने?
होइन, त्यो वास्तवमा राजनीति सकिएर चटक सुरु भएको क्या। राजनीति भएको भएदेखि त्यसमा राजनीतिक चरित्र हुन्थ्यो नि त, होइन? तर जब चटक तमासामा त राजनीति चाहिँदैन एउटा। दोस्रो कुरो अघि तपाईँले नै भन्नुभयो जडताको रिभेन्जमा हो हल्ला आयो। पुरानाहरू जड छन्, अनेकौँ प्रश्नहरू गरियो, आलोचना गरियो, परिवर्तन आवश्यक छ, तिमी सुध्रिन आवश्यक छ, आफूलाई रूपान्तरण गर भनेर भनियो। तर त्यो जडता यति जब्बर थियो कि त्यो सुन्दै सुनेन, होइन? अब अहिले उनीहरू अनुनय विनय गर्छन्, त्यो मान्छेले सुन्दै सुन्दै छैन। मान्छेले के सुन्दैछ भने हो हल्ला सुन्दैछ, अल्गोरिदम सुन्दैछ, नायकले चाहिँ तपाईँको मुस्कुराएर चाहिँ जे गरे पनि अब मेरो हिरो यही नै हो, होइन? कहिलेकाहीँ हिरो अलिअलि नेगेटिभ क्यारेक्टरमा आयो भने पनि मान्छेले मन परेर हुन्छ नि, हामीलाई थाहा छ सिनेमामा पनि, होइन? त्यसले राजनीतिक चरित्र सकियो भन्ने मलाई लाग्छ। जब राजनीतिक चरित्र सकिन्छ त्यही चटक चटक छैन।
के बालेन शाहले पोजिटिभ सरप्राइज दिने चान्स देख्नुहुन्न तपाईँ?
पोजिटिभ सरप्राइज भनेको के हो तपाईँको? अब कसरी पोजिटिभ सरप्राइज? चुनाव जित्ने कुरालाई पोजिटिभ सरप्राइज भन्ने हो भने जित्ने सम्भावना छ।
उहाँको नीति नै बोल्ने होइन, काम गरेर देखाउने भन्ने छ।
तर अब यस्तो छ नि, तपाईँलाई त्यो त कसरी हुन्छ? तपाईँ नबोलिकन, होइन, आफ्ना दृष्टिकोणहरू नराखिकन, आफ्ना एजेन्डाहरू नराखिकन, म को हुँ राजनीतिक रूपमा भन्ने कुरा नबताइकन जादु गरे जस्तो हुन्छ। मान्छेलाई के भन्नु सक्नुपर्छ भने म यो हुँ, मेरा विचार दृष्टिकोणहरू यो हुन्, मेरो सपना यो हो, म आर्थिक हिसाबले यो मुलुकको यसरी रूपान्तरण गर्न चाहन्छु, रोजगारी सिर्जनाका मेरा योजनाहरू यो हुन्, मेरा प्राथमिकताहरू यो हुन्। हामी कहिलेकाहीँ के भन्छौँ भने राजनीति भनेको, राजनीतिको मूल काम चाहिँ यो स्टेट क्राफ्टिङ र नेसन बिल्डिङ हो भनेर भन्छौँ क्या। राष्ट्र कसरी निर्माण गर्ने, राष्ट्रलाई कसरी एकीकृत गर्ने, राष्ट्रलाई कसरी एउटा सपनामा आबद्ध गरेर अगाडि लाने, एउटा त्यो मेजर काम हो। वास्तवमा राजनीतिको काम भनेको त बाटो, पुल, पुलिसा, धारा होइन क्या। यो त यदि राजनीति ठिक भयो भनेदेखि यो त प्रशासनिक कामहरू यो आफै चल्छ। राजनीतिको काम त देशलाई अथवा राष्ट्र निर्माण गर्ने र एउटा सपनामा आबद्ध गरेर अगाडि लाने आशासहित, र दोस्रो कुरा चाहिँ स्टेटको क्यारेक्टर निर्माण गर्ने, कस्तो बनाउने राज्य, होइन? अब यो विषयमा फिटो कौडी काहीँ सोच विचार छलफल केही पनि नगर्ने, चुप्लाग चुप्लाग शान्त बस, अहिले धेरै हो हल्ला नगर, होइन, म आइसकेँ अब म चमत्कार गरेर देखाउँछु भन्ने हो भने त त्यो त राजनीति होइन नि। त्यसैले त हामीले जादु भनेको हो नि त। त देश बनाउने अनि गर्ने भने
मेयर पद छोडे जस्तै गरी दायित्व उत्तरदायित्वविहीन ढङ्गले भोलि
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो अघि। वास्तवमा मेयर पदको कुरा गर्दा मलाई के लाग्छ भने नि, एउटा मान्छेप्रति, मान्छेका एउटा उम्मेदवारप्रति, एउटा हिरोप्रति अथवा एउटा नेताप्रति मान्छेका यति धेरै विश्वास, यति धेरै ठुलो समर्थन थियो कि फ्याट त मेयर जिताए होइन। त्यो मान्छेले मेयर छोड्दाखेरि आफ्नो वडाध्यक्ष, आफ्नो कार्यकारी अधिकृत, आफ्ना वरिपरिका मान्छेहरू राखेर साथीहरू 3 वर्ष हामीले सँगै काम गऱ्यौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सुख दुःख जे जे भए पनि हामीले उ गऱ्यौँ, मैले पनि धेरै कुरा सिकेँ होइन, तपाईँहरूलाई धन्यवाद छ, म अब जाँदैछु। अथवा मत दिने मान्छेहरूलाई, मतदाताहरूलाई होइन, मतदाताहरूलाई पनि कम्तीमा पनि धन्यवाद दिने, तपाईँहरूले मलाई यो अवसर दिनुभयो, मैले सिकेँ। अथवा चमेलीहरूलाई पनि, आखिरी चमेलीसँग जानु नै रहेछ होइन। अहिले उहाँ सुकुम्बासी बस्तीमा पुग्दै हुनुहुन्छ, उहाँ अहिले मधेसतिर फर्केर हेर्दै हुनुहुन्छ होइन। यो उहाँलाई आलोचना गरेको होइन, खासमा बालेन त बिम्ब हो, तर यो प्रवृत्तिलाई हामीले के भनेको भने चरित्रगत हिसाबले पनि चमेलीहरूप्रति, ती मान्छेहरूप्रति अहिले उहाँ जसरी देखिँदै हुनुहुन्छ उनीहरूप्रति पनि माफी माग्नुपर्ने थियो होला, अथवा जान अन्जानमा हिजो राम्रा काम पनि गरियो होला, गल्ती पनि गरियो होला भनेर केही त्यो करुणाशील त देखिनुपर्छ नि नेता होइन। त्यो नदेखिकन चटक गरेर पख पख म आएँ, म सबै कुरा चाहिँ समाधान गरिहाल्छु नि भनेर भन्ने हो भने त त्यो त्यसले काम गर्दैन राजनीतिमा।
तपाईँको यही प्रश्न मैले एउटा कुरा थपिहालौँ कि यो चाहिँ वास्तवमा नेता नबोले पनि हुन्छ होइन, तर कुन नेता नबोलेर हुन्छ भन्नुहुन्छ भने जुन पार्टीको संस्थागत चरित्र छ र लामो इतिहास पनि छ, त्यसमा दर्जनौँ के चाहिँ सयौँ चाहिँ यस्ता धेरै चाहिँ विज्ञ नेताहरू हुन्छन् होइन।
प्लिज।
जस्तै पुराना पार्टीमा तपाईँ मेन मान्छे धेरै बोलेर बिग्रिया छ होइन, नबोले पनि हुन्छ, शेरबहादुर देउवा नबोलेर केही फरक पर्दैन थियो, किनभने त्यो पार्टीको भिजन, त्यो पार्टीको संस्थागत चरित्र र त्यो पार्टीमा सयौँ यस्ता नेता थिए जो सबै विषयहरूमा चाहिँ बोल्न सक्थे। तर त्यो पार्टीमा त भएकै मान्छे जुन छ, जुन जुन मान्छे प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ तपाईँले, त्यही मान्छे नबोलेपछि तल झनै छैन कि त्यहाँ होइन, झनै कमजोर छ।
हो।
यहाँ उनीहरूले चाहिँ यो निर्वाचन लड्दाखेरि तपाईँ हेर्नु भने उम्मेदवारको तहमा उहाँहरूको सबभन्दा चाहिँ विवादास्पद उम्मेदवारहरू, तिनै पार्टीहरूले नटेरका उम्मेदवारहरू, विभिन्न ढङ्गका मुद्दामा लागेका उम्मेदवारहरू छन्।
होइन, रासोपाको त फेरि नारा छ जान्नेलाई छान्ने, त्यस्तो परेनन् मान्छेहरू।
हो नि, कहाँ जान्नेले जान्ने भनेर उहाँहरूले भनेका जान्नेहरू पनि कोही पनि धेरै जसो मैले हेर्छु होइन, जो मान्छे चाहिँ यो स्थापित समाजको लयभन्दा बाहिर छ के होइन, त्यसलाई अलिकति चाहिँ के भन्ने त्यो अलिकति मेन्टल्ली पनि उसले चाहिँ जुन लयमा सोच्नुपर्छ नि त्यसरी सोच्दैन के, उटपट्याङ गर्छ भनौँ न एक प्रकारले। त्यस्तो उटपट्याङहरू सबभन्दा धेरै छन् के, त्यो उटपट्याङहरूले धेरै अभिनय गर्छन् होइन। त्यसैले मैले चाहिँ केशवजीले भनेको कुरामा थप गर्न केही चाहेको भने नबोलेर पनि हुने पार्टी नै होइन क्या त्यो खास होइन। नबोलेर हुने पार्टी भएको भए पछि त्यो पार्टी राम्रो हुँदै गयो भने अबको 10 वर्षमा चाहिँ उनीहरू नबोले पनि सयौँ नेताहरू उनीहरूको आफ्नो चाहिँ भिजनमा त्यो एउटा प्रष्टता आउँछ कि भर्खरै पार्टी छ, पार्टी पनि चाहिँ मान्छे जोडजाड पारेर चाहिँ एमाले काङ्ग्रेस सबैबाट चाहिँ नअटेका मान्छेहरू धेरै छन् त्यहाँ, र राजनीतिबाट फाइदा लिन आएको धेरै मान्छे छ क्या त्यहाँ खास।
त्यो एउटा ट्र्याक रेकर्डले नै बोल्छ।
त्यहाँ राजनीतिप्रतिको चाहिँ इमान्दारिता, राजनीतिप्रतिको सुझबुझभन्दा त्यस्तो पार्टीमा मुख्य मान्छेले त्यो पार्टीलाई ठिक ढङ्गले नलाने हो भने त त्यो पार्टी त यही निर्वाचनपछि सबै सकिन्छ के। त्यसमाले त्यस्तो खालको पार्टीमा चाहिँ मूल मान्छे भनेर जसलाई देखाइन्छ त्यो मान्छेले नै आफ्ना कुराहरू प्रष्टता साथ राख्नुपर्छ।
यो रासोपाको
किनभने पार्टीको स्कुल सेटअप भएको छैन। उहाँले भनेकोमा अलिकति यही विषय यो महत्त्वपूर्ण छ क्या। वास्तवमा एउटा कुनै पार्टी बन्दैछ भने त त्यसको वैचारिक स्कुल, एजेन्डागत स्कुल सेटअप हुनुपर्छ नि होइन। स्कुल सेटअप गर्नको लागि विचार के हो, एजेन्डा के हो, राजनीति के हो, हामी के गर्न चाहन्छौँ भन्ने कुरालाई सेटअप नगर्नुन्जेल त नेताहरूले काहीँ न काहीँ बोल्नु पर्यो नि। त्यसको घाटा के छ तपाईँलाई भने त्यही हिसाबले आफ्ना कार्यकर्ताहरूलाई उहाँहरूले अनुशिक्षित नगरेकै कारणले गर्दा अहिले सामाजिक सञ्जालमा असाध्यै असहिष्णु कोही देखिनुहुन्छ भने होइन, त्यो चाहिँ वास्तवमा यो साथीहरूलाई त आरोप लगाए जस्तो देखिन्छ, तर हामी तथ्यबाट नै हेर्न सक्छौँ कि गाली गरेर घन्टी चिन्ह राख्ने साथीहरू बढी देखिनुहुन्छ क्या।
64मा माओवादीको हतियारको डर थियो, अहिले सोसियल मिडियाको र मोब लिन्चिङको डर रासोपाको।
थियो। अहिले कस्तो मान्छेलाई कस्तो लाग्छ भने हिजो सहर गाउँबाट सहर छिर्या त्यो उदण्डता, अराजकता होइन, अथवा चाहिँ एक खालको आतङ्क, अहिले सहरबाट गाउँतिर जाँदैछ अर्को उदण्डता क्या। ठ्याक्कै तपाईँको हिजो गाउँबाट अब यो नाम लिँदा त्यति हो, बिम्बमा बुझ्यो वाइसिएल छिरेर जे उधुम चक्र गरिरहेको थियो, अहिले तपाईँको चाहिँ सहरका केही वाइसिएलहरू चाहिँ अर्को उधुम चक्र गर्न, यो किन भयो भन्दाखेरि अघि प्रश्नमा आउँछ कि त्यो स्कुल सेटअप भएन होइन।
पहिले यो रासोपा खण्डमा अलिकति सकौँ, त्यसपछि हामी अरू प्रसङ्गहरू जान्छौँ। अहिले जो साबिक रासोपा भनौँ न रवि हुँदाको स्थिति एउटा पल्ला, अनि बालेन भित्रिसकेपछिको रासोपाको स्थितिको अर्को पल्ला, कसको पल्ला भारी देखिँदैछ पात्रमा जाँदा? सिङ्गो साबिकको रासोपा कि बालेन एक्लै छिरेपछिको रासोपा?
मलाई लाग्छ बालन एक्लै छिरेपछिको रासोपाको पल्ला भारी छ। त्यसको कारण के हो भने रविमाथि चाहिँ हाम्रो अलि जेन्युन जुन सोसाइटीको जेन्युन पङ्क्ति छ त्यसले केही प्रश्नहरू गरेको छ क्या, र ऊ चाहिँ रवि लामिछानेले ती प्रश्नहरूको सही जवाफ दिन सकेको देखिँदैन। खास गरी उनको आचरणगत कुराहरूमा, सहकारीसँग जोडिएका विषयहरूमा, हिजो नो not again भनेर चाहिँ राजनीतिक क्याम्पेन गर्ने र त्यसपछि तिनै पार्टीहरूसँग सत्ता साझेदारी गर्ने कुरामा, र त्यो सत्ता साझेदारी गर्दा पनि अलिक बढी नै जुन खालको उनले चाहिँ आसक्ति देखाए होइन, त्यो चिजले गर्दाखेरि मान्छेले के भन्यो भने यी मान्छे चाहिँ त्यति धेरै भरोसायोग्य छैनन् कि होइन, अथवा यी मान्छेले जुन हिसाबले सुशासनको, सदाचारको, सुसंस्कृत राजनीतिको कुरा गरे पनि उनी आफै यस्ता यस्ता प्रश्नहरूबाट घेरिएका छन्, त्यसको जवाब चाहिँ उनको त्यो अनुहार र उनको चरित्र हेरेर चाहिँ प्राप्त हुँदैन भन्ने भइसकेको थियो र मान्छेहरू संशयमा थिए। हाम्रो समाजको एउटा तब्का चाहिँ संशयमा थियो। तर बालेन चाहिँ कस्तो भने मान्छेले चिनेको छैन, जानेको छैन होइन। अहिले चाहिँ नचिनेको मान्छे जति भयो त्यति चाहिँ तपाईँको हिरोइजम गर्नको लागि उसलाई सजिलो छ। प्रश्नहरू धेरै छैन नि, धकेल्दैन, प्रश्नहरू धेरै छैन।
कैफियतले धेरै धकेल्दैन, खेद्दैन होइन?
अनि त्यो प्रश्न नभएको फाइदा के भयो भने उहाँ आएपछि त चमत्कार हुन्छ भन्ने
के रसायनले जोड्यो रासोपामा बालेनलाई?
सत्ताको रसायन हो। मलाई लाग्छ यसमा म वैचारिक रसायन देख्थिनँ, एजेन्डागत रसायन देख्थिनँ, किनभने उहाँहरूले देश बनाउने बाहेक अरू केही कुरा गर्नुभएको छैन। देश बनाउने भनेको सुन्दा त एकदमै मजाको सुनिन्छ, तर के भनेको त्यो देश बनाउने भन्ने कुरा चाहिँ थाहा हुँदैन।
यही प्रश्न, पल्लावाला प्रश्न, कसको पल्ला भारी र जोड्ने रसायन के देख्नुभयो यहाँले?
यस्तो हुन्छ, हरेक इलेक्सनहरूमा सेयर भ्यालु वात्तै बढ्छ के। मतदाता जुन चाहिँ नेता हुन्छ नि, त्यो नेताको चाहिँ भ्यालु तपाईँले हेर्नु हो भने जनरल सामान्य अवस्थामा सामान्य भ्यालु हुन्छ क्या त्यसको, होइन। अब बालेनको सेयर भ्यालु मात्रै हो, होइन, पेड भ्यालु छैन कि हो, होइन होइन।
स्वेट सेयर।
मतलब सेयर बजारमा के हुन्छ भने एउटा पेड भ्यालु हुन्छ जो 100 रुपियाँ हुन्छ नि त। अब बालेनको 100 रुपियाँ पनि छैन, तर अब सेयर भ्यालु पुगेको छ चाहिँ 1000, होइन। त्यो उछाल भन्छ नि त मार्केटमा, होइन। त्यो उछाल चाहिँ आएको एकैछिनमा फेरि त्यो एकदमै त्यो जिरो पनि हुनसक्छ कि, होइन, कुनै पनि बेला। तर इलेक्सनको बेलामा उनको चाहिँ राजनीतिक भ्यालु चाहिँ ठुलो भयो, सेयर भ्यालु, पेड भ्यालु त ठुलो त फेरि रासोपाकै हो, होइन, त्यसैकै जगमा छ नि त। र अब यो चाहिँ निर्वाचनको बेलामा चाहिँ धेरैवटा पार्टीहरू बन्ने तपाईँ देख्नुहुन्छ नि, बन्ने तमाम हिरोहरू आउने, पार्टी बनाउने, भटाभट आउने, जित्ने, होइन। त्यो खालको चाहिँ निर्वाचनमा जहाँ चाहिँ राजनीतिको एउटा लामो डेमोक्रेटिक प्रोसेसहरूले ठिक लय समात्दैन तबसम्म त्यस्तो भइ नै रहन्छ। अर्को कुरा यो डाइभर्सिटी धेरै भएको मुलुकहरूमा हुन्छ यस्तो, जहाँ चाहिँ डाइभर्सिटी अलिक कम छ त्यहाँ चाहिँ थोरै पार्टीहरू हुन्छन्, होइन। जति धेरै चाहिँ डेमोक्रेसीको आयु कम, डाइभर्सिटी बाक्लो, त्यहाँ चाहिँ धेरै पार्टी आइरहन्छन् आफ्नो चाहिँ त्यो इन्ट्रेस्ट ग्रुपको सर्भ गर्न,
यो यसैमा पूरक प्रश्न, यो रासोपा म्याच्योर भएर थिग्रिएर लामो दौडको अलि परिपक्व बन्ने चान्स हामीले दिनुपर्छ कि प्रतीक्षा गर्नुपर्छ कि के लाग्छ यहाँलाई?
होइन। त्यो पर्छ, तर त्यो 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 उसले चाहिँ आफ्नो परीक्षणकालभरि ऊ चाहिँ जसै उसको परीक्षणकाल चाहिँ एक प्रकारले भन्यो भने असफल भएको छ कि। दुई पटक गृहमन्त्री हुँदाखेरि नै दुई पटकै त्यो एक्सिडेन्ट भयो,
तर अहिले त बालेनजी हुनुहुन्छ नि फेरि।
किनकि उसलाई चाहिँ होइन ठिक छ, त्यो मैले त्यहाँ आउँदैछु। र ऊ असफल किन भएको भने उसले पहिलो कुरा त उसले चाहिँ मतदातालाई अपमान गर्यो, मतदाताले उसलाई चाहिँ प्रतिपक्षमा रहनको लागि मत दिएको थियो त्यो बेला, प्रत्यक्ष त्यो एकदमै स्पष्ट रूपमा, होइन, प्रष्ट देखिएको कुरा हो। तर त्यसलाई उसले सरकारसँग बार्गेनिङ गर्यो। त्यसै कारणले गर्दा रासपाको क्रेज चाहिँ एकदमै घट्दो थियो। अहिलेको निर्वाचनमा सम्भवतः बालेनको सेयर मार्केट त्यहाँ जोडिन्न थियो भने होइन, त्यो सेयर मार्केटलाई चाहिँ रासोपाले भरपुर मात्रामा अहिले रासोपाले चाहिँ जुन त्यो डाउट अफ बेनिफिट पाएको छ नि, बेनिफिट अफ डाउट पाएको छ नि, त्यो शङ्काको सुविधा चाहिँ कहाँबाट आएको भन्दाखेरि बालेनबाट आएको होइन।
नथपिएको भए।
त्यसैले मैले सेयर मार्केट भनेको। तर सेयर मार्केट चाहिँ सधैँभरि चाहिँ त्यो उछालमा रहँदैन होइन, निर्वाचनभन्दा अगाडि मात्रै रहन्छ के। त्यो हुनाले त्यो सेयर मार्केटबाट उसले राजनीतिक बेनिफिट जुन लिन्छ, मलाई त त्यो खतरा के लाग्छ भने 64 सालमा हामीले बेकारमा त्यो माओवादीलाई चाहिँ 2-3 बहुमत दिएर नागरिकले दिएर अहिले पछुताइरहेछन् कि, त्यसलाई किन दिएको बेकारमा? अर्को कुनै काम गर्ने मान्छेलाई दिएको, काम गर्ने पार्टीलाई दिएको भए, काम गर्ने चाहिँ नेतालाई दिएको भए त उसले त यो ढङ्गको चाहिँ डिस्ट्रक्टिभ चाहिँ कुरा त गर्दैन थियो भन्ने चाहिँ अहिले सोच्दैछन्। 74 सालमा काङ्ग्रेसलाई यति हराए होइन, कम्युनिस्टहरू चाहिँ जुटेर के भयो होइन, कम्युनिस्टहरू जुट्न बित्तिकै उनीहरूले चाहिँ यो देश राम्रो बनाए त होइन, बनाएनन्।
यो चुनाव अगाडिको मर्जर नीति पहिला दलीय दलीय हुन्थ्यो, अहिले पात्र घगडान पात्रहरूको
हो एकदमै होइन, यस्तो हो, दलहरू भएको भए पो दलीय हुन्छ त, त्यहाँ त व्यक्ति छन् अनि व्यक्ति हुन्छ होइन। त्यसैले मैले भनेको के भने 74 सालमा पनि यही कुरा थियो, जब पार्टी नेपालमा ठुलो हुन्छ अहङ्कार र झगडा ठुलो हुन्छ। तपाईँ हेर्नुहोला यो पार्टी ठुलो भयो भने पहिलो चाहिँ विभाजन चाहिँ बालेन र रविमा आइहाल्छ। किन नेपालमा अझ राजनीतिक चरित्र भएको पार्टीको कुरा गर्दैछु म, चरित्र नभएकाहरूको त के हुन्छ, लाइफ चाहिँ एउटा चाहिँ नेपालको संसदको लाइभमा चाहिँ लड्दै गरेका सांसदहरू हेर्नु पर्यो भने चाहिँ सायद मलाई लाग्छ रासोपा त्यसको उदाहरण हुनसक्छ के। किन भन्नुहुन्छ भने हामीले माओवादीको बहुमत आउँदाखेरि कस्तो भयो माओवादी, भ्रष्टाचार ठुलो, अहङ्कार ठुलो, झगडा ठुलो। ठिक 74 सालमा नेकपाको चाहिँ बहुमत आउँदा त्यही भयो। 51 सालमा इभन गिरिजाप्रसाद कोइरालाको चाहिँ आउँदाखेरि पनि संसद विघटन गर्नु पर्यो, मध्यावधिमा गयो। त्यसैले नेपालका पार्टीहरू चाहिँ ठिक्क ठिक्कका पार्टी ठिक हो, धेरै चाहिँ ठुलो आयो भने यिनीहरू चकनाचुर हुनको लागि चाहिँ समय नै लाग्दैन। उनीहरूको त राजनीतिक चरित्र थियो र त्यो चकनाचुरलाई पनि 10 वर्ष उनीहरूले थेग्न सक्थे, तर यिनले त चाहिँ 10 महिना पनि 10 दिन थेग्यो भने पनि ठुलो हुन्छ।
त्यो उन्माद, त्यो उत्ताउलोपन त यस्तो देश हालतमा छ, जेनजी आन्दोलनपछि त्यत्रो मान्छेहरू मरेको, नाचगान गरेर उनीहरू त उत्सवमा छन् बडा।
हो हो, केशवजीले भन्नुभयो नि, हो त्यो केशवजीले भन्नुभयो नि सोसियल मिसफिट मान्छे अहिले चाहिँ सामाजिक सञ्जालमा गाली गर्ने सबै रासोपामा गएको छ, त्यो फेरि अर्कोतिर जान्छ, त्यो अहिले चाहिँ जाँदैन। तर त्यो सोसियल मिसफिटको गालीबाट त केही पनि फरक परेन होइन, अनावश्यक गाली गर्छ। म यहीँबाट तपाईँ टेलिभिजनबाटै भनौँ, यस्ता प्रकारका गालीहरू होइन ठिक छ, गाली खाएर के हुन्छ, गालीले चाहिँ होइन तातो पानीले घर डढ्दैन भन्दै गाली गर्ने चाहिँ आफै आफूलाई अस्वस्थ बनाइरहेछ कि उसले जति गाली गर्छ जति रिस उठ्छ आफ्नै मुटुलाई चाहिँ खराब हुन्छ।
हामीले गाली खान्छौँ नि त अब यसमा।
त्यही हुनाले गाली नगर्नुहोस् भन्छु म होइन। त्यो सोसियल मिसफिट जत्थालाई पार्टीको समर्थक भनेर चाहिँ रासपा खुसी हुनुभन्दा हाम्रो पार्टी त्यसले बिगार्छ भन्नेमा चाहिँ बढी दुखी हुनुपर्छ। राजनीतिक कन्टेन्ट, राजनीतिक चरित्र त्यो पार्टीमा छ भने। तर उनीहरूलाई त्यो मजा किन आइरहेछ भने यही मजा आउँदा आउँदै माओवादी सिद्धिया हो, माओवादीलाई बहुमत आउँदाखेरि अरू सबै सकिए, हामीलाई चाहिँ सबैले समर्थन गर्छ। यस्तो लोकतन्त्रमा हुँदैन। लोकतन्त्र 2 दिनको यात्रा होइन। हो, केही पैसा कमाउन आउनेहरू राजनीतिमा आउनेहरूका लागि त मजै होला होइन, तर मुलुक बनाउन आएका चाहिँ वर्षौँदेखि आएका दलहरूलाई त यस्तो समस्या आयो।
हो, तर यसैमा एउटा थपेर म यहाँसँग जान्छु। यसैमा तपाईँले यो बिचमा बोल्न मन लागेको चिज बोल्न पाउनुहुन्छ समय लिएर। रासोपामा सरेका मतदाताहरू अहिले यो तात्क्षणिक हो, अहिलेलाई योपालि हामी मत मात्रै फेर्ने हो, दल फेरिसकेका छैनौँ है भन्ने मुड छ प्राय भन्छन् होइन। त्यो हिसाबले यी नटेरेका अटेरीहरूलाई जस्ताको तस्तै जे भइरहेछ, भलै यो गम्भीर मामला छ, हल्कामा लिने कुरा छैन, तर पनि तत्क्षणलाई जस्तालाई तस्तै भन्ने र हामीले 4-6 महिना धैर्य गऱ्यौँ भने अनि जसरी राइज भएछ फल पनि त्यसै भएर अनि जनताले त्यो नाङ्गो आँखाले नदेखिकन पत्याउँदैनन् होइन, अगाह गरेर कसैको अहिले बोल चल्नेवाला छैन अहिले होइन। के लाग्छ यहाँलाई?
होइन, दुर्भाग्य चाहिँ के भयो भने हामी लामो परीक्षणमा गयौँ क्या। वास्तवमा हामी यो एउटा सिलसिला हेरियो भने मलाई कस्तो लाग्छ कहिलेकाहीँ भने 7 सालदेखि नै अहिलेसम्म एउटा सरकारले पनि 5 वर्ष काम गरेको छैन होइन। हुनुपर्ने तपाईँको चाहिँ 12-14वटा प्रधानमन्त्री हो, हामीसँग चाहिँ झन्डै 40 जना प्रधानमन्त्री हामीले पाइसक्यौँ। दलहरूले 46 सालदेखि यता नै हामीले हेऱ्यौँ भने पनि पटक पटक अवसर पाएर हामीले त्यो अवसर गुमायौँ। र एउटा पुस्ता दुईवटा पुस्ता, यदि हाम्रो जीवन 200 वर्ष हुन्थ्यो भने त ठिकै छ, अब 4-5 चोटि हेरौँ न त अझै भन्ने हुन्थ्यो होइन। तर जब जम्मा मान्छेको जीवन चाहिँ 70-80 वर्ष छ, हामी कति परीक्षणमा जाने र कति कति गल्ती गर्ने। अघि उहाँले भन्नुभयो 64 सालमा हामीलाई के लाग्यो भने माओवादीले त अब उल्कापात गर्छ होला कि भनेर हामीले माओवादीलाई त्यत्रो ठुलो सङ्ख्यामा जितायौँ, आखिरी त्यो बेकार भयो। 74 सालमा तपाईँको कम्युनिस्ट पार्टी एक भए, अब नेपालमा समाजवाद अथवा यो जुन चाहिँ सपना थियो कम्युनिस्टहरूले बाँडेको, त्यसले कुनै चमत्कार पो गर्छ कि भन्ने भयो, त्यो पनि चकनाचुर भयो, होइन? आफै बाजेर आफै एकअर्काप्रति आरोप प्रत्यारोप गरेर आफै एकअर्कालाई नाङ्गेझार पारेर सकिए। अब अहिले तपाईँको अर्को एउटा चमत्कार यस्तो हुँदैछ जसलाई कसैले चिनेको छैन राजनीतिक रूपमा, तर मान्छे होहल्लामा पछाडि कुदिरहेको छ। चिन्ता रासोपा आउँछ, बालेनले जित्छ, रविले जित्छ अथवा अर्को हार्छ भन्ने चिन्ता होइन। चिन्ता के हो भने हाम्रो मुलुकको एजेन्डाहरूलाई ठिक हिसाबले हामीले किन पर्गेल्न सकिरहेको छैनौँ? चिन्ता हाम्रो राजनीति जुन हामीले सुसंस्कृत राजनीतिको कुरा गऱ्यौँ, एजेन्डा राजनीतिको कुरा गऱ्यौँ, होइन, मान्छेका सपनाहरूलाई जोड्ने राजनीतिको कुरा गऱ्यौँ, त्यो चिजमा हामी किन बेखबर भइरहेका छौँ? चिन्ता नेपालको बौद्धिक समुदाय, हाम्रो तपाईँको चाहिँ फर्मल इन्फर्मल स्कुलिङ जुन छ, यो स्कुलिङ किन ठिक हिसाबले अगाडि जान सकिरहेको छैन? त्यसले गर्दा हामी यति यति पातलो हुँदै गयौँ र हाम्रो राजनीति यति तल झऱ्यो। चिन्ता यो हो। र यो राजनीति कसरी उकास्न सकिन्छ होला भन्नुहोस् त? हामी ज्ञानतिर कसरी फर्किन्छौँ होला यो हल्लाबाट, होइन? हामी एजेन्डातिर कसरी फर्किन्छौँ होला? हाम्रो राजनीतिलाई एजेन्डातिर हामी कसरी फर्काउँछौँ होला? चिन्ता यहाँ हो। त्यसैले गर्दाखेरि हामीलाई चाहिने चाहिँ एउटा स्थापित, उदार, एजेन्डा केन्द्रित, लामो राजनीतिक सोच भएको, कम्तीमा 50 वर्षमा मेरो देश यहाँ पुग्छ, हाम्रो समाज यस्तो हुन्छ, हाम्रो विकासको हामी सिँढी यति सिँढी अगाडि चढेका हुन्छौँ, हाम्रो अर्थतन्त्र यस्तो हुन्छ र म नागरिकलाई यो तहमा आशाको एउटा नयाँ उज्यालोतिर आवृत्त गर्दै अगाडि बढाउँछु, त्यो सोच राख्ने राजनीति हाम्रोमा अहिलेसम्म आउन सकिरहेको छैन। चिन्ता यो हो क्या।
ओके, अब यो रासोपा खण्ड लगभग अब हामी सकाउँला, यो बिचमा यहाँहरूको केही छुटफुट रहेछ भने पनि त्यसलाई थपौँला। एउटा अलिक बेग्लै परिदृश्य पनि सँगसँगै देखिएको छ जसलाई हेक्कामा लिनुपर्छ। स्वर्णिम वाग्लेले रवि लामिछानेलाई देखाउँदै भाषण गर्नुभयो, उहाँमा म बीपीको छवि देख्छु भनेर हो। आजसम्म रासोपाको पार्टीको बखान, रवि लामिछानेको व्यक्तित्वको बखान गरेर बालेन शाह कहीँ बोलेको स्थिति छैन र उहाँको चुनावी प्रचार शैली गतिविधिहरू पनि आफ्नै खालको, जे आफ्नो गोठ हो उहाँ त्यही आफ्नो गोठ लिएर हिँड्नु भएको छ, रासोपा गोठसँग धेरै मिसिनु भएको छैन, होइन? यसले के सङ्केत गर्छ? यो सही ट्र्याक हो या यो उपयोग गर्ने र छोड्ने दुइटैको दाउ हो? त्यो प्रष्ट उहाँहरूले जनाउदिनु भएको छ, जनताले भ्याउन पाएको, हामीले भ्याउन पाएको, अथवा के कसरी लिने यसलाई?
होइन, राजनीति भनेको शक्तिकै खेल हो होइन। शक्ति भएपछि राजनीति शक्ति आर्जन गर्नका लागि नै हुने हो। कैयौँ चाहिँ चिन्तकहरूले के भन्छन् भने राजनीति स्वयं एउटा हिंसा हो, किनभने तपाईँले चाहिँ धेरै अरू विरोधीहरूलाई आलोचना गर्नुपर्ने हुन्छ, आफ्नै पार्टीका अरू विरोधीहरूलाई चाहिँ सिद्धाउनु पर्ने हुन्छ होइन। त्यो राजनीतिक रूपमा सिद्धाउनुहोस्, यसको मतलब फिजिकल्ली गर्नुपर्छ भन्ने होइन, तर राजनीतिमा धेरै फिजिकल्ली सिद्धाएका पनि उदाहरणहरू छन्। अब यहाँ तपाईँले यी अहिले आएका पात्रहरूको हेर्नुहुन्छ भने सत्ता र शक्तिको जुन आसक्ति हो त्यसभन्दा बढी मैले केही पनि देख्दिनँ। उहाँहरूको न त्यो देश बनाउने भिजन हो होइन, न त्यो चिन्ता हो। राजनीति त्यो दुर्घटनाग्रस्त हुँदै गयो हुँदै गयो हुँदै गयो, त्यसले गर्दाखेरि एउटा प्रतिक्रियामा चाहिँ दलहरू जन्मिए, धेरै जन्मिँदै पनि छन् होइन। ती प्रतिक्रियामा भएका दलहरूमध्ये जुन चाहिँ जो चाहिँ अलिकति बढी भोकल छ, जोसँग अलिकति पैसा छ होइन, जोसँग चाहिँ अलिकति चाहिँ त्यो आफ्नै आर्जन गरेको, अहिले त व्यावसायिक पनि शक्तिमा आयो क्या राजनीतिमा होइन। किनभने अब चाहिँ हिजोको जस्तो चाहिँ विशुद्ध राजनीति, पेसेवर राजनीति भन्ने छैन। अब चाहिँ सामाजिक काम गरेको मान्छेहरू, बिजनेस आफ्नो चाहिँ व्यवसाय गरेको मान्छेहरू, विभिन्न खालका चाहिँ सर्भिस सेक्टरमा रहेका मान्छेहरू, अन्टरप्रेनरसिपमा रहेका मान्छेहरू होइन, इनोभेटिभ आइडियाजमा काम गरेका मान्छेहरू, यिनीसँग चाहिँ त्यो सामाजिक शक्ति र आर्थिक शक्ति छँदैछ। र सामाजिक शक्ति र आर्थिक शक्ति भइसकेपछि मान्छेको स्वाभाविक चाहिँ चाहना के हुन्छ भने त्यसले राजनीतिक शक्ति आर्जन गर्न खोज्छ, किनकि त्यो सामाजिक शक्ति र त्यो आर्थिक शक्तिलाई चाहिँ तपाईँले अब बचाउन अथवा त्यसलाई चाहिँ मल्टिपल चाहिँ ग्रोथ गर्नको लागि त्यसलाई राजनीतिक शक्ति चाहिन्छ। र धेरैजसो मान्छेहरू अहिले राजनीतिक हिजो पनि आउँथे तर एकाध आउँथे होइन। उदाहरणको लागि नेपाली कङ्ग्रेसमा आएर विनोद चौधरीले गुमाउनु भएको केही पनि हुँदैन होला धेरै होइन, उनको चाहिँ जति सम्पत्ति आकलन गरिन्छ, तर उनलाई राजनीतिक शक्ति किन चाहिन्छ भने आर्थिक शक्ति र सामाजिक शक्तिले पुगेन के। त्यसको चाहिँ प्रभाव जुन राजनीतिक शक्तिले चाँडै गर्छ होइन, त्यसले मल्टिपल रिपलको काम गर्छ जुन राजनीतिले, त्यसले गर्दाखेरि त्योप्रति आसक्त हुने मान्छेहरू जुन राजनीतिमा आएका छन् स्वाभाविक रूपमा झगडा पनि तिनीहरूको तुरुन्तै भइहाल्छ होइन, चाँडै पनि जोडिन्छन् होइन। यस्तो शक्तिसँग स्वर्णिम वाग्लेलाई काङ्ग्रेससँग झगडा हुनु बित्तिकै, तपाईँले स्वर्णिमको नाम लिइहाल्नुभयो, उहाँ मेरो मित्र हुनुहुन्छ, तैपनि उहाँ चाहिँ अलिकति काङ्ग्रेसले त्यत्रो चाहिँ पद दिएको छ उहाँलाई, जबकि उहाँभन्दा कैयौँ सिनियरहरूले त्यो पाएका छैनन्, उहाँले नपाएको त होइन नि, तर त्योभन्दा बढी पाउने चाहनामा उहाँ कस्तो शक्तिसँग जानुभयो भने कहिल्यै नचिनेको त्यस्तो काङ्ग्रेसको त्यति ठुलो चाहिँ एउटा चाहिँ इतिहास भएको चाहिँ काङ्ग्रेस र इतिहास भएकै परिवार पनि उहाँको रहेछ। तर उहाँ किन जानुभयो भन्दाखेरि उहाँले चाहिँ धैर्यतापूर्वक सङ्घर्ष गर्दा त गगन थापाहरू त त्यसरी जान सक्दैनन्, किनभने चाहिँ त्यो राजनीतिक चरित्र हुनुपर्छ कि त्यो पार्टीमा राजनीतिक चरित्र जति नै बालेनसँग छैन त्यति नै स्वर्णिमसँग पनि छैन, त्यति नै चाहिँ उसँग के अरे रवि लामिछानेसँग पनि छैन कि। राजनीति नभए नभएकाहरू एक ठाउँ आएर चाहिँ त्यो किन आउँछन् त भन्दाखेरि
जे स्वर्णिम वाग्लेको बालेन शाहकै फेरो समाउनु पर्ने, रवि लामिछानेकै फेरो समाउनु पर्ने हालत थिएन होइन।
पर्दैन थियो होइन, पर्दैन थियो। तर त्यो पर्न किन गयो भने उहाँको चाहिँ जुन आर्थिक र सामाजिक जुन भने मैले त्यो आर्थिक र प्राविधिक क्षमता उहाँको होइन, शक्ति हो त्यो पनि प्राविधिक क्षमता, त्यो क्षमतालाई राजनीतिले भर्थेक गर्नुपर्ने भयो, काङ्ग्रेसले गर्नेसम्म गर्यो। त्योभन्दा माथिल्लो महत्त्वाकांक्षालाई सम्बोधन गर्नलाई चाहिँ उहाँलाई चाहिँ त्यो आफ्नो चाहिँ संस्थागत पार्टीले दिएन, किनभने उहाँभन्दा धेरै आकाङ्क्षी हुन्छ नि अरू पार्टीमा त होइन, त उहाँलाई मात्रै सबै कुराहरू दिन सकिँदैन हो।
अब त जालमै पर्नुभयो, इगोले पनि दिँदैन।
त्यसो हुनाले मैले चाहिँ भन्न खोजेको चाहिँ यसलाई थ्योराइज गरेर एउटा शब्दमा भन्नुपर्ने हो भने व्यक्ति, सत्ता र शक्ति यी तिनटैको चाहिँ जुन चाहिँ राजनीतिभन्दा अलग भएर जुन गठजोड बनेको छ यो चाहिँ राजनीतिको लागि खतरनाक कुरा मात्रै हो कि यसले काहीँ पनि पोजिटिभ भूमिकै केही खेल्दैन सिद्धान्तको तहमा। अब उहाँहरूले चाहिँ आफूलाई राजनीतिकरण चाँडै रूपान्तरण गरेर राम्रो गरेर होइन छिटो छिटो चाहिँ उहाँहरूले चाहिँ यो व्यक्ति, शक्ति र सत्तालाई चाहिँ उहाँहरूले चाहिँ एकदमै पोजिटिभ ठाउँमा पुर्याउनु भयो राजनीतिक भएर। राजनीतिमा तुरुन्तै ट्रान्सफर्म हुनु पऱ्यो कि, तर त्यो ट्रान्सफर्म हुनको लागि चाहिँ उहाँहरूको चाहिँ त्यो जुन अहिले देखिएको छ नि सत्ता र शक्तिमा जानको लागि हामीले पनि देख्यौँ नि त होइन, बालेनको पनि देख्यौँ, 3 वर्ष मेयर कुर्नुभन्दा छिटो प्रधानमन्त्री हुनु पर्ने, काङ्ग्रेसमा लामो कुर्नुभन्दा तुरुन्तै चाहिँ चाहिहाल्ने होइन, प्रतिपक्षमा बसेर 5 वर्ष सङ्घर्ष गर्नुभन्दा तुरुन्तै गृहमन्त्री चाहिहाल्ने भन्दाखेरि यी तिनटै चाहिँ जुन महत्त्वाकांक्षी र पद र उसको सत्ता र शक्तिको जुन आसक्ति छ त्यो आसक्तिले चाहिँ भोलि राम्रो काम गर्छ भनेर म चाहिँ ठान्दिनँ।
चाहियो सर्टकट, चाहियो सर्टकट एकदम। यही प्रसङ्गमा पूरक प्रश्नसहित रवि लामिछानेको बडा आक्रामक र दिगदारीपूर्ण भाषण छ होइन, मान्छे त उद्वेलित छन्, तर कटाक्ष, आक्रोश, पीडा, तनाव उहाँले पोखिरहनु भएको छ। तर बालेन शाहको फेरि त्यो प्रकारको छैन, छोटो मिठो, अब गुदी त केही छैन, तर पनि मासलाई भुलाउन I love you चुप्पाले काम गरिरहेछ होइन। अब अघिको प्रसङ्ग प्लस यो प्लिज।
होइन, मलाई कस्तो लाग्छ भने स्वर्णिमजीकै कुरा गर्नुभयो पहिले तपाईँले होइन, महत्त्वाकांक्षा जब मान्छेमा चरम हुन्छ नि त्यसपछि कहिलेकाहीँ उसले चाहिँ होस अलिकति गुमाउँछ क्या, त्यो महत्त्वाकांक्षाले थिचेपछि मान्छेले होस गुमाउँछ र त्यसपछि के गर्ने के नगर्ने भन्ने मान्छेलाई थाहा हुँदैन।
हजुर।
मलाई लाग्छ स्वर्णिमजी त्यसको शिकार हुनुहुन्छ। त्यसैले गर्दा उहाँले उहाँको त्यो महत्त्वाकांक्षालाई शमन गर्न नसकेर उहाँले के भनिदिनु भयो भनेदेखि उहाँ त बिपी हो, नयाँ बिपी हो भनेर भन्नुभयो होइन। अब कहाँ बिपी कहाँ रवि, अब त्यो त्यसमा अहिले नजाउँ। तर त्यो कसरी एउटा मान्छे जसलाई नेपाली सोसाइटीले चाहिँ यो भयङ्कर बौद्धिक हो है भनेर भन्छ, एउटा त्यो मान्छेको मुखबाट कसरी त्यस्तो आउँछ होला भन्दा महत्त्वाकांक्षाले दबिएपछि त्यस्तो आउँछ। भाषण त तपाईँको हेर्नुहोस्, भाषण राजनीतिमा राम्रो भाषण गर्नु मात्रै महत्त्वपूर्ण हुँदैन क्या। राजनीतिमा भाषणभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अरू हुन्छ। तर साथीहरूले चाहिँ यो उहाँहरूको कुरा अलिक धेरै नै भयो होइन, तर साथीहरूले भाषण कसरी चिटिक्क गर्ने भन्नेतिर उहाँहरूले बढी ध्यान दिनुभयो होइन। तर त्यो भाषणलाई सपोर्ट गर्नको लागि जुन राजनीति आवश्यक हुन्छ होइन, जुन निष्ठा नैतिकता आवश्यक हुन्छ, त्यो नभएपछि चाहिँ एकदमै राम्रो भाषणले एकछिन त मान्छेलाई उद्वेलित गर्छ, तर त्यसले राजनीतिलाई योगदान गर्दैन। दुर्भाग्य के हो भने हाम्रो चाहिँ राजनीतिलाई योगदान नगर्ने अहिले परिस्थितिमा छौँ। एउटा नयाँ पार्टीले राजनीतिलाई योगदान गर्न सक्नु पर्थ्यो, त्यही कारणले हामीले उहाँहरूमाथि प्रश्न पनि गरेको। अब बालेनको चाहिँ कस्तो छ, मलाई कस्तो लाग्छ भने उहाँ लामो कन्टेन्टमा बोल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन बालेनले, होइन। कहिलेकाहीँ चाहिँ कन्टेन्ट धेरै भयो, सुझबुझ भयो भने मान्छे मिलाएर बोलिरहनु पर्दैन, तर मजाले मान्छेले बोल्न सक्छ। अनुमान हो, किनभने बालेनलाई हामीले चिनेको छैन, मैले अघि पनि भने राजनीतिक रूपमा चिनेकै छैन। त्यसैले मेरो अनुमान के हो भने उहाँ लामो कन्टेन्टमा कुरा गर्न सक्नुहुन्न, तर उहाँका सहयोगीहरूले त्यसैले उहाँलाई उपयुक्त हुने गरी 5 मिनटको भाषण चाहिँ होइन, यहाँनिर तिमी केस कन्याउ, यहाँनिर तिमी I love you भन, तपाईँले भने जस्तै यति भन्यौ भने तिम्रो कन्टेन्टले चाहिँ काम गर्छ, त्यसपछि तिमी thank you भन, त्योभन्दा बढी नबोल, त्योभन्दा बढी बोल्यो भने तिमी एक्सपोज हुन्छौ भन्ने हिसाबले केही गरेको पो छ कि। नत्र एउटा पूर्व प्रधानमन्त्री, किन मैले यो भनेको भने एउटा अरे पूर्व अरे एउटा अब हुँदै गरेको प्रधानमन्त्रीले होइन, तपाईँको त
भावी प्रधानमन्त्री
भाषण गर्न दिँदैनन् यार, बोल्नै दिँदैनन् यार।
हो हजुर त्यो चटक गर्ने एउटा हुँदै गरेको प्रधानमन्त्रीले चाहिँ आफूलाई हाहा र हो हो गरेर समर्थन गर्ने मान्छेहरूलाई मात्रै सम्बोधन गर्ने होइन क्या।
ओके,
एउटा हुँदै गरेको प्रधानमन्त्रीले चाहिँ देशको बौद्धिक समुदायलाई होइन, यहाँका योजनाकारहरूलाई, योजनाविदहरूलाई, सपना देख्ने मान्छेहरूलाई, र त्यति मात्रै होइन हामीलाई हेरिरहने अन्तर्राष्ट्रिय समुदायलाई पनि होइन आश्वस्त गर्ने गरी सम्बोधन गर्नु पर्थ्यो मलाई लाग्छ।
ल अब यो लार्ज साइजमा चुनावबाट आउँदै गरेको दल भएको कारणले अलि हामीले लार्ज टाइम रासोपालाई दियौँ। अन्तिममा अब यो रासोपाले सत्ता नेतृत्व गर्नेवाला नै देखिँदैछ, त्यस्तो केही भवितव्य परेन भने अब यसको आगाउँ सरकारलाई तपाईँको सटिकमा त्यो त बेला छ,
मलाई त अहिले नै उसले नै सरकार बनाउला भन्ने त के नेपाल, मलाई त त्यस्तो चाहिँ एकदमै बहुमत उसले पाए पनि त्यो समानुपातिकतिर बहुमत पाउला होइन, तर लार्जेस्ट पार्टी चाहिँ बन्छ भन्ने मलाई अहिले पनि लाग्दैन होइन।
लाग्दैन तपाईँलाई त्यस्तो?
लार्जेस्ट पार्टी चाहिँ रासोपा नै बन्छ भन्ने त्यस्ता धेरै सर्वेक्षणहरू चाहिँ हामीले देख्छौँ होइन, त्यस्ता सर्वेक्षणहरूले खासै काम गर्दैन होइन।
सुनामी आउँछ रासोपाको योपालि त, 2/3 त पक्का भन्छन्।
अनि त्यो नेपालको सन्दर्भमा त्यो सम्भवै छैन होइन, सम्भवै छैन। हामीले पनि केही आकलनहरू गर्छौँ, तर एक दुई सिटमा चाहिँ काङ्ग्रेस अथवा चाहिँ रासोपा मध्ये एउटा ठुलो पार्टी आउला भन्ने आजसम्मको स्थिति देखिन्छ। यद्यपि निर्वाचनमा चाहिँ कहिले पनि के हो भने जबसम्म मतगणना नै हुँदैन तबसम्म कसैले पनि कसैको बारेमा आकलन गर्न सक्ने अवस्था रहँदैन र यो आकलन पनि होइन। तर मलाई चाहिँ जुन कम्पोजिसन हाम्रो समानुपातिक र प्रत्यक्षले गर्छ र प्रत्यक्षतर्फ जित्नका लागि हामीले जति जिल्लाहरूमा गयौँ त्यसमा हेर्दाखेरि मान्छेहरूले चाहिँ त्यो एउटा उत्साह छ, तर त्यो उत्साहका पछाडि चाहिँ अरू राजनीतिक दलहरूले कसरी काम गरिरहेछन् भन्ने कुरा यो चुनाव चाहिँ 79 सालको चुनाव जस्तो सामान्य अवस्थाको चुनाव होइन
यसमा पूरक प्रश्न है त, जस्तो यहाँले प्रत्यक्ष र समानुपातिकको जो मतको टेन्डेन्सी पनि उस्तै लयमा आउँछ जस्तो प्रत्यक्षमा आउँछ, समानुपातिकमा र प्रत्यक्षमा यो पाला केही फरक परिदृश्य देखिन्छ कि?
होइन, त्यो फरक देखिन्छ जस्तो लाग्छ मलाई। किनकि प्रत्यक्षतर्फ चाहिँ रासोपाको बहुमत आउनु त कुनै सम्भावनै छैन, धेरै लार्जेस्ट सिट रासोपाले जित्दैन होइन। किन जित्दैन भने त्यसका लागि चाहिने मत चाहिँ उसँग छैन। तर देशभरिको लहरले के हो भने त्यो समानुपातिकमा उल्लेख्य मत उसले ल्याउँछ होइन, त्यो जुन लहर देखियो छ, जुन तपाईँले भन्नुभयो त्यो लहरको आधारमा। तर जित्ने आधार चाहिँ त्यो लहरले पैदा गरेको छैन। धेरै ठाउँमा जित्न त जित्छ, तर सबै ठाउँमा जित्छ के अरे त्यहाँ पनि धेरै सिट जित्छ भने त्यो आधार छैन, धेरै कम सिट जित्छ लाग्छ मलाई चाहिँ होइन।
यही पेरिफेरीमा यहाँको।
हजुर, मलाई कस्तो लाग्छ भने रासोपाले, अब यो अनुमानै हो, कुनै जोखाना हेरेको कुरा होइन, राजनीतिक अनुमान हो होइन। अहिले हेर्दाखेरि रासोपाले मेजोरिटीमा ल्याएर सरकार बनाउँछ जस्तो मलाई लाग्दैन। मलाई पनि रासोपा लार्जेस्ट पार्टी हुन्छ जस्तो लाग्दैन। यद्यपि रासोपाले समानुपातिकमा राम्रो मत पहिलेभन्दा धेरै ल्याउँछ र त्यो लार्जेस्ट सबैभन्दा बढी पनि हुनसक्छ, तर प्रत्यक्षमा चाहिँ रासोपाको उम्मेदवारहरू त्यति गतिलो छैनन् मान्छेहरूको, मतदाताहरूको आँखाबाट हेर्दा। मैले यो कुरा किन भनेको भने जस्तो समानुपातिकमा भोट ल्याउनको लागि राष्ट्रिय तहमा आएको एउटा विमले काम गर्छ होइन, जुन वेब छ त्यसले काम गर्छ, मान्छे रासोपालाई हालौँ भन्छ। तर जब तपाईँ प्रत्यक्ष मतदान गर्नुपर्ने कुनै उम्मेदवारलाई हुन्छ, त्यो त मान्छे त उम्मेदवार हेर्छ नि त, त्यो उम्मेदवारको स्थानीय तहमा उसको छवि के छ, त्यहाँ मान्छेसँग उसको कनेक्सन के हो, होइन? अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ, उम्मेदवार प्रत्यक्ष उम्मेदवारहरूको छनौटमा रासोपाले त्यति धेरै राम्रोसँग काम गरेको म देख्दिनँ, होइन? उम्मेदवारहरू जुन खालको उम्मेदवारको माग गर्छ एउटा बन्दै गरेको पार्टीले, त्यो माग पुरा गर्ने खालको उम्मेदवार राजनीतिक सुझबुझको हिसाबले, अरू अन्य व्यक्तित्वको हिसाबले, उसको निष्ठा नैतिकताको हिसाबले त्यो देखिँदैन। कतिपय उम्मेदवारहरू त हामी अनेकौँ आरोप खेपिरहेका उम्मेदवारहरू पनि सामाजिक, नैतिक अथवा तपाईँको अरू आरोप खेपिरहेका मान्छेहरू पनि देख्छौँ र त्यो कारणले गर्दाखेरि प्रत्यक्षमा रासोपाले त्यो तहको मत प्राप्त गर्दैन कि जसले गर्दाखेरि उसले बहुमतको सरकार बनाउन सकोस्। र मलाई लाग्छ सहरी क्षेत्रबाहेक केही पहाडी एरियाहरूमा अहिले पनि रासोपा चुनाव जित्ने गरी पुगिसकेको छैन। र तेस्रो मेरो तर्क के हो भने अहिले दुई पक्षीय छैन प्रतिस्पर्धा, अहिलेको प्रतिस्पर्धा चाहिँ चार पक्षको प्रतिस्पर्धा छ। त्यसैले गर्दाखेरि एमाले कङ्ग्रेसहरूले भोट गुमाए भने पनि, होइन, मानौ 20% 30% भोट गुमाए नै भने पनि त्यो चार पक्षीय प्रतिस्पर्धाले गर्दा उनीहरू सोचे जति कमजोर छैनन् कि, डेफिनेटली कमजोर छन् पहिलेभन्दा, उनीहरूमाथि प्रश्नहरू पनि छन् र त्यो कमजोर हुनुको अनेकौँ राजनीतिक कारणहरू छन्, हामी त्यो बुझ्न सक्छौँ। तर चार पक्षीय चुनाव हुने कारणले गर्दा सङ्गठनको मतले, यद्यपि यो पुरानो प्यारामिटर नै हो, तर सङ्गठनको मत जुन छ उनीहरूको मानव काहीँ 20% त्यो मत कम भयो भने पनि उनीहरूले जित्न सक्ने स्थिति चाहिँ घटिसकेको छैन। किन मानव कुनै निर्वाचन क्षेत्रमा 50 लाख मत, 50,000 मतदाता छन्, दुई पक्षीय प्रतिस्पर्धा हुँदाखेरि मानौ सोझो हिसाबमा 26,000ले जित्न सक्थ्यो भने त्यही चार पक्षीय मतदाता जब प्रतिस्पर्धा हुन्छ त्यो 15,000तिर झर्छ क्या। अनि 15,000 मत चाहिँ पुरानो पार्टीहरूले 10,000 घट्दा पनि 15,000 उनीहरूकोमा सेक्युर मत छ। त्यसैले गर्दाखेरि हुइम जसरी आएको छ त्यही हिसाबले प्रत्यक्षमा चाहिँ रासोपाले जित्न सक्ने अलिकति गाह्रो देखिन्छ।
रासोपाकोमा अरू केही थप्नुपर्ने छ? अब हामी यसलाई सकौँ।
केही छैन, केही छैन।
छैन, प्लिज।
मेरो छ रासोपाको मेरो के छ भने साथीहरूले दुईटा काम गर्नु पर्यो। एउटा अलिकति जुन आफ्ना शुभचिन्तकहरूलाई कन्ट्रोल गर्नु पर्यो, होइन? हामीले जतिसुकै आलोचना गरे पनि हामी के चाहन्छौँ भने नेपालमा एउटा राम्रो, सुन्दर, सुसंस्कृत र एजेन्डा केन्द्रित दल आवश्यक छ, जसले गर्दा पुराना पार्टीहरूलाई पनि काहीँ न काहीँ सुध्रिनको लागि त्यसले मद्दत गरोस्। तर रासोपामा त्यो उज्यालो देखिँदैन क्या, होइन? त्यो उज्यालो बाल्नको लागि कम्तीमा आफ्ना शुभचिन्तकहरूलाई सम्हालुन् र अलिकति राजनीतिक सुझबुझ, राजनीतिक विमर्शहरूमा ध्यान दिउन्।
त्यो उनीहरूले सम्हालेर पनि सम्हालिने शुभचिन्तक होइनन् कि, त्यो पार्टीको क्यारेक्टरै त्यस्तो हो कि।
यो यहाँको
हुनसक्छ त्यो चाहिँ
अहिले त फेरि सबैतिरबाट त्यो भल त्यहाँ मिसिन गएको छ, ठिलिन।
हो हो होइन, तपाईँले ठिक भन्नु, त्यो भल फेरि भन्नुभयो नि, वास्तवमा सबैतिरबाट यस्तो भल मिसियो कि त्यो भलमा कहाँनेरि गङ्गाजल हो कहाँनेरि नालाको जल हो भन्ने कुरा नै त्यो थाहा छैन क्या।
हो हो हो।
त्यो त्यस्तै नै हुन्छ, त्यस्तो पार्टीको क्यारेक्टरै हो।
अनि यो चुनाव चाहिँ भयङ्कर खास हो कि यो औसत साबिक चुनाव हो?
अब यसलाई चाहिँ हेर्नुहोस्, यो चाहिँ साबिक चुनाव होइन, न यो मध्यावधि चुनाव हो, न यो नियमित चाहिँ आवधिक चुनाव हो। भन्नुहोस् न, यो चाहिँ हाम्रोमा मनोवैज्ञानिक रूपमा यो विषयमा खासै विमर्शै भएको छैन कि। यो जेनजी आन्दोलनपछि हेर्नुहोस् कस्तो खालको कहाँ कहाँ भत्कियो भनेर नि, हामीले चाहिँ खास खास पोइन्टहरू हेर्नुभयो भने कहाँ भत्किएको छ भन्नुहुन्छ नि, एउटा गहिरो गरी सुरक्षा भावनामा मान्छेको सम्पत्ति र आफ्नो व्यक्तिगत सुरक्षाको एउटा भावना त्यहाँ भत्किया छ होइन। यो यसले अर्को एउटा चाहिँ के भन्दाखेरि पुराना पार्टीको नेतृत्वको चाहिँ मनोबल तपाईँले भन्नु त्यो भत्किनै पर्थ्यो, त्यो भत्कियो, ठिकै छ त्यो। अब यसको चाहिँ अर्को कुन ठाउँ होला यो भत्किएको भन्नुहुन्छ नि, स्टेटको चाहिँ लेजिटिमेसी भत्कियो, केही पनि छैन लेजिटिमेसी। हेर्नुहोस्, यो अहिले हामीले जे जे भनेका छौँ नि, यो संविधान छ भनेको छ कि छैन, छ कि छैन भन्नेमा पनि उस्तै उस्तै मत हुन्छ कि, यो भए जस्तो पनि छ, नभए जस्तो पनि छ, सरकार छ कि छैन, भए जस्तो पनि छ, नभए जस्तो पनि छ, हाम्रा अरू चाहिँ लोक डेमोक्रेटिक इन्स्टिट्युसन छ जस्तो पनि छ, छैन जस्तो पनि छ। लामो चाहिँ एउटा चाहिँ पोलिटिकल चाहिँ क्याओटिक एउटा चाहिँ जुन सिचुएसन बन्छ त्यसले चाहिँ केही पार्टहरू भत्काउँदै लगेको हुन्छ कि, हामीले त्यो देखिरहेका हुन्नौँ। यो क्यान्सर लाए जस्तै हुन्छ, डक्टरले तपाईँलाई चाहिँ डेटै भनिदिन्छ कि क्यान्सरको, तपाईँ यति दिनमा मर्नुहुन्छ भनेर। हो त्यस्तै अहिले चाहिँ खास खास पोइन्टहरूलाई हेर्नुहुन्छ भने हाम्रो चाहिँ त्यो इन्स्टिट्युसनल डिके चाहिँ भएको धेरै पहिलेदेखि नै हो। र यो आन्दोलनले यस्तो गरी चाहिँ यी केही सेक्टरहरूमा एउटा गहिरो मनोवैज्ञानिक त्रास, एउटा भय यसले चाहिँ पैदा गरिदिएको छ कि यो निर्वाचनले पनि त्यो कुरालाई समाधान गर्न सक्दैन। खास अब हिजोका जस्ता निर्वाचन हुन्थ्यो भने त्यसमा बहुमत आउने चाहिँ पार्टीले सरकार बनाउँथ्यो अथवा चाहिँ गठबन्धन गरेर सरकार बनाउँथे। अहिले चाहिँ न त गठबन्धन गरेर न त एक्लै कसैको रासपाकै आएछ अथवा नेपाली कङ्ग्रेसकै आएछ भने पनि होइन, नेपाली कङ्ग्रेस त अलिकति नेतृत्व परिवर्तन गरेर आएको छ, त्यसको आफ्नै खालको चाहिँ राष्ट्रिय एजेन्डा क्लियर। अहिलेको घोषणापत्रमा तपाईँ हेर्नु भने सबभन्दा बढी मेहनत गरेको नेपाली कङ्ग्रेसले छ। त्यो अरू घोषणापत्रमा त खासै डिबेट हुँदैन यहाँ हेर्नुहोस् होइन, यहाँ चाहिँ यस्तै अब राजनीति नै यस्तो छ, कहाँ घोषणापत्रमा जान्छ मान्छे, अहिले जाँदैन। तर हेर्नुभयो भने यस्तो बेलामा चाहिँ हुनुपर्ने त्यस्तो हो, नेतृत्व पनि, पार्टी पनि र नीति पनि। तर भइदिएको छ उल्टो होइन, हावा बगेको छ उल्टो। त्यस हुनाले यो निर्वाचनपछि पनि मान्छेले त्यो खालको चाहिँ मेरो सम्पत्ति, मेरो चाहिँ ज्यान, यसको सुरक्षा गर्ने चाहिँ संस्थाहरू छैनन् भन्ने छ क्या अहिले, त्यहाँसम्म पुगेको छ मान्छे होइन। कुनै पनि बेला काहीँ लगानी गर्न चाहिँ इच्छुक छैन, बाहिर भएको पैसा ल्याउन इच्छुक छैन, यहाँ चाहिँ मान्छेहरूलाई जाँगर छैन भन्दाखेरि यो किन भएको? यसलाई उत्साह जगाउनका लागि त अब तपाईँले चाहिँ यसलाई चाहिँ ठुलो एउटा चाहिँ रचनात्मक विनिर्माणको चाहिँ आयोजना गर्नु पर्यो हेर्नुहोस् होइन। त्यस्तो एउटा राष्ट्रिय अभियान चाहियो, त्यस्तो राष्ट्रिय अभियानको नेतृत्व गर्ने पार्टी चाहियो, त्यसका लागि त्यही तहबाट चाहिँ एजेन्डाहरू चाहियो। अब चटक गर्ने ठाउँमा हामी छँदै छैनौँ, यो चटक भइसक्यो क्या यो होइन, यो सकिसक्यो। अब चटकीहरू केही दिन आउलान्, अरू पनि आउलान्, अरू राजनीतिक पार्टीले पनि भनेको मैले, अरू राजनीतिक पार्टीहरू पनि त्यो सिद्धान्त छ भनेको मात्रै हो, चटके नै हुन् तिनीहरू पनि, अझ चटके प्लस भ्रष्टाचारी हुन्। अहिलेका त चटके मात्रै हुन्। यसभन्दा अघिल्ला पनि केपी ओलीलाई लिनुहोस्, केपी ओली जति ठुलो चटके चाहिँ कोही पनि थिएन, अहिले पो उनलाई जित्ने चटके आयो त, उनले नै निर्माण गरेको चटके नै हुँदैन। त्यस हुनाले चाहिँ हामीले यो राजनीतिबाट, यो चटकबाट चाहिँ मुक्ति कसरी दिने भन्ने विषयमा चाहिँ वास्तवमा हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ संस्थागत चाहिँ जग नै यति कमजोर भयो कि त्यसलाई जगेर्ना गर्न सक्छौँ सक्दैनौँ भन्ने डिबेट हो अहिले होइन। यो संविधान यताउता इन्स्टिट्युसन यी चाहिँ सबै कुरा के हो भने घरमा बा छन्, त्यस हुनाले मलाई कोही कसैको डर छैन भनेर एउटा बच्चाले सोचिरहेको हुन्छ नि। अब त्यो पल्तिरको चाहिँ एउटा चाहिँ रामे आएर बाउलाई पिटिदिन्छ हेर्नुहोस्, अनि छोराको चाहिँ सबै चाहिँ त्यो सपना, मेरो बाउ यति बलियो छ भन्ने सपना त एकै दिन चकनाचुर हुन्छ नि, मेरो बाउभन्दा बलियो त भल्तिरको रामे रहेछ होइन, जसले मेरो बाउलाई पनि पिटिदियो। अहिले चाहिँ हामीलाई के भइरहेछ भन्नुहुन्छ भने हरेक क्षेत्र 10जना आएर सिंहदरबार आगो लगाउन सक्दा रहेछन्, 25जना आएर अदालत जलाइदिन सक्दा रहेछन्, 15जना गएर शेरबहादुर जस्तो बलियो मान्छेको 200जना गएर जलाइदिएर पिटिदिएर होइन मारिदिन पनि सक्दा रहेछन्। यो खालको भोलि चाहिँ कुनै पनि मान्छे, कुनै पनि संस्था, अब तपाईँहरूले कसरी चाहिँ निर्भीकतापूर्वक चाहिँ समाचार दिन सक्नुहुन्छ? मैले धेरै समाचार पत्र हेरिरहेको छु, त्यही डरले हो कि चाहिँ पक्षमा चाहिँ पुरा चाहिँ लेखिरहेछन्, किन हो त यो? कि भोलि चाहिँ मेरो घर डढ्छ, भोलि चाहिँ फलानाको घर डढ्छ भन्ने भ्याइले हो कि होइन, के थाहा छ र भन्नुहोस् न। त्यस हुनाले यो खालको चाहिँ जुन यो हाम्रो समाजमा, हाम्रो राजनीतिमा, हाम्रो चाहिँ
कसले गर्न सक्ला यो जो वेग छ, जो उभार छ, यसलाई हामीले जनताले जनजनले यसलाई सकारात्मक रूपमा हेरिरहेको छ, तर यसका जोखिम पाटाहरू जो हामी केलाउँदैछौँ कसले थेग्न सक्छ नेपालमा?
हो। बरु एउटा मैले उदाहरण चाहिँ मैले तपाईँलाई दिन्छु। एकजना चाहिँ रौतहटको चाहिँ चन्दनिगापुरमा हामी चिया खायौँ, त्यहाँ अरू राजनीतिक पार्टीहरूका पनि थिए, तर उल्लेख्य मात्रामा रासपाका समर्थकहरू हुनुहुन्थ्यो होइन। र उहाँहरूले एउटा चाहिँ राम्रो कुरा गर्नुभयो, हामीलाई बनाउँछ सनाउँछ यो छोडिदिनुहोस्, यी पुराना दलका नेतासँग यति रिस छ कि यिनले कति भत्काउन सक्ने यिनले कति भत्काउन सक्दा रहेछन् त्यो हेर्नका लागि मत दिँदैछु म भन्दै थिएँ। बनाउने कुरा छ मलाई पनि विश्वास छैन कति भत्काउन सक्ने रहेछन् यिनले, र एकचोटि चाहिँ यिनले यी पुरानाले मात्रै भत्कायो नि भत्काउने, यिनले पनि भत्काएपछि अनि बल्ल बनाउन सुरु गरौँला, तर यसपटक चाहिँ भत्काउनेलाई नै दिने हो, यिनले चाहिँ सबभन्दा चाहिँ भत्काएर अब बाँकी रहेको अलिअलि केही छ भने त्यो पनि भत्काउनु भन्दै थिएँ कि। त्यो भेरी चाहिँ स्ट्रङ न्यारेटिभ लाग्यो क्या मलाई त्यो चाहिँ होइन।
यो यही मेलोमा हजुरको के छ अब? पछिल्ला हाम्रा दुईटा प्रसङ्ग भए, यो चुनाव खास हो कि औसत स्वाभाविक हो भन्ने कुरा भयो एउटा, होइन? अनि अर्को चाहिँ उहाँले भने जस्तो यो जे फोर्स अगाडि आइरहेछ अथवा जे टेन्डेन्सी आइरहेछ यसलाई स्वाभाविक रूपमा जान दिँदा नै ठिक हुन्छ, यसको वेगलाई नरोक्दा ठिक हुन्छ कि या वेग रोक्नुपर्छ र त्यो ताकतको हो?
मलाई लाग्छ यो चुनाव खास चुनाव हो। यो खास चुनावमा अघि मुमारामजीले पनि काफी तर्कहरू गर्नुभयो, म ती तर्कहरूसँग सहमत छु। 30 वर्षमा कै कुरा गरौँ, खास गरी त्योभन्दा पहिलेदेखि नै पनि हामी सिलसिला जोड्न सक्छौँ।
तर 46 सालपछि खास गरी मान्छेहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमाथिका जुन अपेक्षाहरू गरेका थिए, हाम्रा राजनीतिक दल, हाम्रो नेतृत्वको तौर तरिका यति कमजोर भएर गयो कि मान्छेका अपेक्षाहरू पुरा भएनन्, निराशा बढ्यो। र निराशा बढिसकेपछि अब त्यो निराशालाई यथावस्थामा राख्ने हो भने त्यो ध्वंसतिर, अराजकतातिर, होइन, आतङ्कतिर जान्छ। हामीले देखिरहेछौँ संसारभरि नै निराश मुलुकहरू कसरी सकिँदै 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 भत्किँदै जान्छन् भन्ने कुरा। यो निराशालाई रोक्नको लागि, यो निराशाको अन्तिम बिन्दु हो क्या वास्तवमा चाहिँ जेनजी आन्दोलन, होइन? त्यो निराशापछि भड्किएको पछिल्लो पुस्ताको एउटा आक्रोश हो त्यो। अब तपाईँ त्यसलाई रोकेर एउटा आशाको उज्यालोतिर जानको लागि यो निर्वाचन चाहिँ एउटा पानी ढल हो। यसपछि हाम्रा दलहरू पहिले जस्तो रहनु हुँदैन, यो दलहरूको रूपान्तरण आवश्यक छ। यसपछि हाम्रो राज्य जुन चाहिँ हामीले अहङ्कारी र शासक चरित्रको राज्य बनायौँ नि, अब त्यो तपाईँको विनीत, करुणाशील र सेवक राज्यतिर जानुपर्छ। अनि मात्रै हामी एउटा पानी ढलोबाट अर्कोतिर बग्न सक्छौँ।
जस्तो संसद पुनर्स्थापनाको जोड लगाएका दलहरू उपाय नलागेर चुनावमा लतारिएको स्थिति हो यो, खास गरी एमालेको हकमा त त्यो पक्का छ हैन।
हो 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 हो
हाम्रो यो पाला यही चुनावमा खैरियत छैन भन्ने उनीहरूले अझै स्वीकारिसकेका छैनन्।
हो। अब अर्को तपाईँ त यही कुरा, र त्यो जसले स्वीकार गर्दै छैन होइन, त्यसलाई कि त सकिने कि त स्वीकार गर्नको लागि बाध्य बनाउने त्यो चुनाव हो क्या यो। कि त सकिने होइन, उसको युग सकिन्छ
यति हुँदा पनि फेरि उनीहरू त बाध्य भएको छैनन्, स्वीकार्दैनन्।
होइन, सकिन्छ। त्यसो भए सकिने भनेको आजै तपाईँको मटियामेट हुने, आजै निमिट्यान्न हुने भनेको होइन, तर त्यो दिशामा जान्छ। त्यसैले गर्दा यो केही चिजहरू जसले गर्दाखेरि पुरानो एउटा असफलताको सिलसिला अब रोकिनुपर्छ र नयाँ आशाको उज्यालोतिर हामी सङ्क्रमित हुनुपर्छ भन्ने त्यो हो।
ल, दुईटा दललाई मानक मानौँ, एउटा काङ्ग्रेस एउटा एमाले। ओलीजीले टालटुले पारामा आफ्नो पार्टीलाई महाधिवेशन मार्फत आफैलाई नेतृत्वमा सिगारेर उहाँ अहिले जुन स्थितिमा हुन्छ पिक्चर क्लियर छ।
हो।
अर्को गगन थापाले सभापतिलाई नै अपदस्थ गरेर र सभापति सहितको शीर्ष नेताहरू, काङ्ग्रेसी नेताहरूको डफ्फा अहिले साइलेन्ट छ हैन, उस्तै परे असहयोग पो गर्छन् कि भन्ने जगजगीको स्थिति छ। भन्दाखेरि भएका ठुला पुराना दल जसको जग आधार बलियो थियो ती दलहरू नसुध्रिएको यो सङ्क्रमणकालमा यत्तिको धक्का मुक्का नभइकन चेतै आउँथेन भनेर पनि लिन सकिने हो कि?
मलाई के लाग्छ भने नेपालको राजनीतिले पुनर्गठन मागेको थियो, खास गरी त्यो विचारको, एजेन्डाको, नेतृत्वको, दलको संस्कार संस्कृतिको पुनर्गठन आवश्यक थियो होइन, राज्य सञ्चालनको प्रवृत्तिको पुनर्गठन आवश्यक थियो। र जेनजी आन्दोलनले चर्को स्वरमा खास गरी पछिल्लो 10 वर्षदेखि नै पुनर्गठन आवश्यक छ है, तिमी यथा अवस्थामा अब यो मुलुकको नेतृत्व गर्न सक्दैनौ भनेर दलहरूलाई मान्छेले भनेकै थिए, तर बातले भएन।
तर बातले भएन, लात चाहियो।
अब जेनजी आन्दोलनले त्यसलाई शक्तिशाली भाषामा, शक्तिशाली भाषा भनौँ होइन, चर्को स्वरमा चाहिँ त्यसलाई के भन्यो भने तिमी या त पुनर्गठनतिर जाऊ, अन्यथा तिम्रो अब नेतृत्व हामीलाई स्वीकार्य छैन भन्यो। अब त्यो आन्दोलनको स्पिरिटमा उभिएर दलहरूले पुनर्गठनतिर आफूलाई लानु पर्थ्यो। दुर्भाग्य नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यसपछि धेरै कम्युनिस्ट पार्टीहरू मिलेर मलाई कस्तो लाग्छ भने उनीहरूले पुनर्गठन गरेनन्, त्यसलाई पुरानो कम्युनिस्ट पार्टीको निरन्तरतालाई हाम्रो सन्दर्भमा सङ्कट मान्ने हो भने सङ्कटहरूको एकीकरण गरे र महासङ्कट बनाए। जब सङ्कट अझ ठुलो हुन्छ अथवा जब साना साना सङ्कटहरू मिलेर भयङ्कर सङ्कट बन्छ भने त्यो पुनर्गठन होइन। त्यसैले communist party, Nepali communist party बन्यो सङ्कटहरूको एकीकरणको हिसाबले। नेकपा एमालेमा अर्को स्कोप थियो पुनर्गठन गर्ने, उसले पुनर्गठन सुन्दै सुनेन, उसले अधिवेशन सुन्यो होइन, जुन दुर्भाग्य हो र त्यो दुर्भाग्यको परिणाम अहिले भोगिरहेछ, जहाँ केपी ओली खुद आफै त्यो चमत्कार गरेर चाहिँ म जान्छु भने त्यो खुम्चुनु परेको छ होइन, भएन होइन।
एउटा आफ्नो निर्वाचन क्षेत्रमा खुम्चिनु परेको छ। एमालेको त बृहत सभा नै भएन, सभा शून्य चुनाव।
अब त्यसलाई अलिकति सुन्यो, आत्मसात गर्यो नेपाली कङ्ग्रेसको गगन समूहले। खास गरी म नेपाली कङ्ग्रेसले पनि भन्दिनँ सुरुमा, किनभने त्यतिखेरको कङ्ग्रेसको खास गरी सभापति, कार्यवाहक सभापति र केही मान्छेहरूले चाहिँ जबरजस्त त्यो स्पिरिटलाई रोक्न खोजेको देखिन्थ्यो हामी बाहिरबाट हेर्दाखेरि। तर गगनहरूको विद्रोह स्वाभाविक हिसाबले 10 वर्षदेखिको नेपालमा राजनीतिक पुनर्गठन आवश्यक छ, दलहरूमा रूपान्तरण आवश्यक छ भन्ने एउटा निरन्तरको सिलसिला र जेनजी आन्दोलनको चाहिँ जुन धक्का थियो त्यो धक्कालाई अनुभूत गरेर साथीहरूले जे गरे त्यसले तपाईँको एउटा पुनर्गठन आवश्यक छ र पुनर्गठनपछि मान्छेले त्यसलाई चाहिँ welcome पनि गर्छन् भन्ने कुरा देखिएको छ। अहिले चुनावमा हामीले हेऱ्यौँ भने पुरानो पार्टी भइकन पनि नेपाली कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जुन पार्टीलाई आम तहमा युवा पुस्ताले पनि, नेपालको अलिकति बौद्धिक आलोचक वर्गले पनि र आम मतदाताले पनि तुलनात्मक हिसाबले राम्रोसँग स्वागत गरेका छन्। जहाँसम्म तपाईँले अब यो एकदमै पपुलिस्ट बेग अथवा होहल्लाको बेग यस्तै छोड्ने कि अथवा दलहरूको चाहिँ जुन जडता छ यो जडता यस्तै छोड्ने कि यसलाई काहीँ न काहीँ रोक्ने भन्ने मलाई लाग्छ, प्रश्न छ। मलाई लाग्छ हामी यदि हाम्रा सङ्कटहरूबाट अगाडि जान चाहन्छौँ भने हाम्रो राजनीतिको पुनर्गठन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो सन्दर्भमा हामीले यसकारण दुःख पाएका छौँ कि हाम्रो राजनीति ठिक भइरहेको छैन। हामी यस कारणले दुःख पाइरहेछौँ कि हाम्रो लोकतन्त्र चाहिँ लोकतन्त्र जस्तो भएन। लोकतन्त्रलाई हाँक्नको लागि लोकतान्त्रिक दलहरू आवश्यक हुन्छ नि, लोकतान्त्रिक इन्स्टिट्युसनहरू आवश्यक हुन्छ, लोकतान्त्रिक नेताहरू आवश्यक हुन्छ, त्यो भएन। त्यसले गर्दा यो पुनर्गठन गरेर यसको लोकतान्त्रिकरण गर्नु आजको सबैभन्दा महत्त्वपूर्ण काम हो। र त्यसले रोक्छ यो सबै बेगलाई, जुन हल्लाको कुरा, तमासाको कुरा, चटकको कुरा अथवा अनुहार बेच्ने कुरा, यसलाई रोक्छ र त्यसको लागि राजनीति आवश्यक छ। र त्यो चाहिँ नेपाली कङ्ग्रेसको सन्दर्भबाट हामी अलिकति आशावादी अहिले हुन सक्छौँ कि गगनहरूले जुन प्रयत्न गरे होइन, त्यो चाहिँ अलिकति सार्थक प्रयत्न नै हो जसले हो।
यो काङ्ग्रेस शीर्षकमा यहाँको केही थप्नुपर्छ?
केमा
हजुर, यही काङ्ग्रेसमा नयाँ बदलिएको काङ्ग्रेस, बदलियो काङ्ग्रेस, बदल्छौँ देश।
होइन, उसले चाहिँ काङ्ग्रेसलाई राम्रो गर्न सक्थ्यो, काङ्ग्रेसले समय पाएन होइन, किनकि उनीहरूले प्रत्यक्षतर्फ पनि धेरै एक्सर्साइज गर्न पाएनन्, अब समानुपातिकतर्फ त पहिले नै भइसकेको थियो। त कङ्ग्रेस चाहिँ के हो भने अहिले चाहिँ यस्तो खालको जुन चाहिँ स्थिति हुन्छ नि, जुन अलिकति अराजकता, अलिकति चाहिँ डर, अलिकति त्रास, अलिकति कता जान्छ भन्ने यस्तो खालको अवस्थामा चाहिँ वास्तवमा दुईवटा कुरा महत्त्वपूर्ण हुन्छन् कि। जस्तै श्रीलङ्काकै निर्वाचनमा तपाईँ हेर्नुभयो भने जति बेला अब उनीहरू त विदेशै भागेर जानु पऱ्यो नि, हाम्रोभन्दा ठुलो र लामो भयो, त्यस हुनाले चाहिँ त्यो विदेश भागेपछि अर्को जुन चाहिँ अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकार गठन भएर चाहिँ निर्वाचन चाहिँ टाइममा भयो। निर्वाचन टाइममा हुँदाखेरि लेफ्ट विङहरू आयो कि होइन, लेफ्ट विङ त 3 सिट थियो जम्मा त्यो यसभन्दा अघिल्लो निर्वाचनमा, तर पछिल्लोमा त उनीहरू चाहिँ बहुमत लिएर आए। जबकि लेफ्टलाई राजापाक्सेहरूले चाहिँ एलटिटीको चाहिँ दमनपछि अब चाहिँ कम्युनिस्टहरू कहिले पनि हुँदैनन् भन्ने सम्म पुगेको थियो उनीहरू। तर किन चाहिँ त्यस्तो खालको झन् एक प्रकारले भन्नुहुन्छ नि, एक प्रकारले चाहिँ लोकतान्त्रिक सरकार गएर कम्युनिस्टहरू आउनु भने त एक प्रकारले प्रतिगामी जस्तो देखियो नि त होइन। तर त्यही शक्तिलाई किन रोज्यो त भन्दा अब आउने अराजकतालाई रोक्नका लागि अझ बढी रिग्रेसिभ फोर्स चाहिँदो रहेछ कि। अनि बङ्गलादेशमा तपाईँ हेर्नुहोस्, त्यत्रो त्यो अवामी लिगलाई चाहिँ अलगै राखेर चुनाव गरे उनीहरूले, र झन् चाहिँ कट्टर इस्लामिक चाहिँ पार्टी आयो होइन, अझ अनडेमोक्रेटिक पार्टी आयो, अझ चाहिँ भ्रष्टाचारमा चाहिँ आरोपै लागेका खम्बा रहमान भन्थे उनलाई त होइन, पहिला चाहिँ त्यो बिजुलीको खम्बामा धेरै भ्रष्टाचार गरे हुनाले त्यस्तो मान्छेलाई ल्याए भन्दाखेरि त्यहाँ पनि हिजोभन्दा वर्स भयो। र अरू धेरै प्रकारका यस्ता चाहिँ रेभोल्युसनहरू जुन चाहिँ कलर रेभोल्युसन भन्छन् अथवा चाहिँ यो जेनजी विप्लव भन्छन्, यस्तामा चाहिँ परिणामहरू तपाईँले धेरै जसो हेर्नुभयो भने परिणामहरू या त यथास्थिति या त यथास्थितिभन्दा पनि अझ प्रतिगामी आएका छन् कि।
अब एउटा
त्यस हुनाले मैले यसलाई कङ्ग्रेसमा जोड्न खोजेको के हो भन्नुहुन्छ भने दुईवटा कुरा जुन महत्त्वपूर्ण मैले भने, एउटा कुरा चाहिँ यसको पार्टीको चाहिँ एउटा लोकतान्त्रिक चाहिँ लिगेसी चाहिँदो रहेछ, लामो लोकतान्त्रिक प्रक्रियाबाट आएको पार्टी र लोकतन्त्रप्रति प्रतिबद्ध र एउटा भिजनरी लिडर, यी दुवै कारणले अहिले वास्तवमा यो नेपालको जुन स्थिति छ नि, यो स्थितिलाई सम्हाल्ने भनेको नेपाली कङ्ग्रेस र त्यसको चाहिँ बदलिएको नेतृत्वले नै हो। त्यसमा चाहिँ कुनै पनि त्यो कम्युनिस्ट हुन्, मैले सबैको सुन्छु होइन, जसले नेपाली राजनीतिलाई र नेपालको चाहिँ भविष्यलाई र आजको आएका चाहिँ हाम्रा सङ्कटहरू जुन छन् त्यो हिजोका जस्ता छैनन्। तपाईँले चाहिँ अहिले नै मध्यपूर्वमा के भइरहेछ हेर्नु भएको छ, अमेरिका युरोपको चाहिँ सम्बन्धहरू हेर्नु भएको छ होइन, यी सबैले चाहिँ यो हलचल जुन चाहिँ ग्लोबल पोलिटिक्समा भइरहेछ यो हलचल चाहिँ सामान्य चाहिँ छैन होइन। यो हलचललाई पनि हामीले हाम्रा इन्ट्रेस्टहरूलाई त्यो हलचलसँग समायोजन बनाएर लिएर जाने, त्यो उत्ताउलो नभएर एउटा चाहिँ सन्तुलित चाहिँ राजनीति गर्न सक्ने, सन्तुलित चाहिँ सामरिक चाहिँ हाम्रा चाहिँ प्रतिस्पर्धाहरूलाई चाहिँ सही ढङ्गले चाहिँ आफूलाई बचाएर लिएर जान सक्ने त्यस्तो सुझबुझपूर्ण नेतृत्व जसको इतिहास पनि छ र जसको वर्तमान पनि छ, त्यसले मात्रै भविष्य सुनिश्चित गर्ने हो। जसको विगत पनि के अरे इतिहास पनि छैन, वर्तमान पनि छैन, अनि भविष्य उसले सम्हाल्ला भनेर चाहिँ कसैले विश्वास गर्छ भने कसरी त्यसलाई चाहिँ हामीले विश्वास गर्ने? त्यस हुनाले चाहिँ यस्तो बेलामा चाहिँ नेपाली मतदाताहरूको पनि काम के हो भने यस्तो बेलामा चाहिँ त्यो परिपक्वता चाहिँ मतदाताले पनि चाहिँ सोच्नुपर्ने बेला हो।
अब एउटा हाम्रो समथर भूभाग तराई मधेसको अहिलेको चुनावी सेन्टिमेन्ट के छ अलिकति। उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमले संविधान सभामा चौथो ठुलो दलको हैसियत बनाएको थियो। पक्षका मधेसका कुल 48 मध्ये 30 सिट उसले एक्लै खाइदिएको थियो, 22 सिट चाहिँ समानुपातिकतर्फ ल्याएर 52 सिटको दल बनाएको थियो होइन। अब अहिले त्यो मधेसमा सीके राउतको निन्याउरो मुख छ, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर जो मधेसका मसिया भन्नुहुन्थ्यो उहाँहरूको हालत खराब छ। अहिले बालन शाहलाई मधेस पुत्र सिँगार्न कोसिस छ। गगनजी अब यो काङ्ग्रेस मधेसबाट उत्रिएको दल हो, फेरि म पुनर्जागृत गर्छु भनेर मधेस झर्नु भएको छ होइन। के स्थिति देख्नुभयो तपाईँहरूले मैदानमा मधेसको अहिलेको चुनावमा कतातिर रुझान छ, के साइकोलोजी छ त्यहाँको?
मधेसको क्षेत्रीय राजनीतिमा जुन चाहिँ प्रभावशाली पार्टीहरू हुन् ती चाहिँ सबै करिब करिब एक ढङ्गले भन्ने हो भने ती विघटित अवस्थामा थिए। तर पछिल्लो चरण निर्वाचनको पूर्व सन्ध्यामा केही दलहरूले चाहिँ आफूलाई चाहिँ फेरि एउटा चाहिँ मोर्चा बनाएर, एउटा गठबन्धन बनाएर उनीहरू चुनाव लडिरहेछन्, तर त्यसमा पनि उत्साह देखिँदैन। अहिले चाहिँ एक प्रकारको चाहिँ राजनीतिक उपल्लो राजनीतिक चाहिँ उत्साह चाहिँ भएको भनेको या त रासोपामा छ त्यहाँ बालेनका कारणले, बालेनलाई प्रधानमन्त्री बनाएपछि मधेसको एउटा तब्कामा स्वाभाविक रूपले त्यो मधेसलाई अहिलेसम्म मधेसको प्रधानमन्त्री बन्या पनि छैन होइन। त्यस कारणले चाहिँ यसभन्दा अघि नै दलहरूले सोच्नुपर्ने कुरा हो। त्यो दलहरूले सोचेर मात्रै भएन, फेरि ती पात्रले पनि सोच्नुपर्ने कुरा हो जुन प्रधानमन्त्री हुनका लागि लायक थिए, तर उनीहरू त मधेसको राजनीतिमा गएर खुम्चे। फेरि राष्ट्रिय राजनीतिका नेता हुन चाहिँ योग्य मान्छे हुन् उपेन्द्र यादव, विजय गच्छेदार जस्ता मान्छेहरू एउटा चरणमा, तर उनीहरूले त्यो आफ्नो त्यो ठुलो स्कोपलाई चाहिँ समाप्त पारेर सानो स्केलमा चाहिँ आउने कोसिस गरे होइन, र उनीहरूको चाहिँ आफ्नो रोजेको कुरा भयो त्यो। त्यस कारणले पात्र पनि चाहिँ त्यही ढङ्गले आउनु पर्यो र त्यसको साथै चाहिँ अरू पार्टीहरूले पनि चाहिँ मधेसी नेतालाई किन प्रोजेक्ट नगर्ने, किनकि हिजो चाहिँ हाम्रो चाहिँ इकोनोमीको ब्याकबोन चाहिँ यो पहाड छँदाखेरि खास गरेर हिमालदेखि लिएर यो चुरेदेखि माथिको जुन पहाडी बेल्ट हो त्यही नै राजनीतिको केन्द्र पनि थियो, आर्थिक केन्द्र पनि थियो। तर त्यो सरेर चाहिँ जनसङ्ख्या पनि तराईमा आयो, अनि चाहिँ इकोनोमिक चाहिँ ब्याकबोन पनि हाम्रो चाहिँ करिब करिब तराई बन्यो होइन। त्यो बनिसकेपछि त लिडरसिपमा पनि त त्यो खालको सिफ्ट आउनु पऱ्यो नि त होइन। तर त्यो सिफ्ट दिन पहाडीहरू तयारै भएन नि त होइन। त्यसका त्यो आक्रोश फेरि मधेसमा चाहिँ त्यो बेकारको आक्रोश जस्तो भयो कि अहिले आएर हेर्नुभयो तपाईँ भने ती सबैले काहीँ न काहीँ फेरि त्यही कम्प्रोमाइज गरे। त्यो नगरेका भए त मधेसको प्रधानमन्त्री यसभन्दा अगाडि नै हुन्थ्यो होला। त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने त्यसले गर्दाखेरि तराईमा अहिले राजनीतिको क्रेज भनेको दुईवटा मात्रै हो, नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसमा निकै नै उत्साह छ त्यो चाहिँ, र अर्को चाहिँ यो रासोपाप्रतिको एउटा उत्साह छ। र अरू पार्टीका आफ्ना जुन आधार क्षेत्र हुन् त्यहाँ त मधेसका पनि आफ्ना आधार क्षेत्रहरू छन्, तर त्यो उत्साह होइन कि काङ्ग्रेसमा उत्साह यस कारण कि परम्परावादी दलहरूमा सबभन्दा बढी चाहिँ सुधार्यो, उसले आफ्नो चाहिँ लिडरसिप पनि सुधार्यो र अरू सुधार्ने त के के सुधार्छ पछि, अब त्यो समय पनि भएन, अनि अनुहार पनि त्यही प्रस्तुत गर्यो, त्यसले एउटा उत्साह दिएको छ र बालेनको एउटा उत्साह छ।
भावी प्रधानमन्त्रीको अनुहार लयो त्यहाँ
तर अरू पार्टीका प्रभाव क्षेत्रहरू फेरि मधेसमा त्यति चाँडै केही क्षेत्रहरू चाहिँ धेरै चाँडै बदलिन्छन्, केही क्षेत्रहरू बदलिँदै बदलिँदैनन् होइन। मधेसको एउटा जडता र एउटा चाहिँ उदारता पनि छ, तर त्यो उदारता चाहिँ कहाँनिर हुन्छ भने व्यक्तिको प्रभावसँगको उदारता हुन्छ कि त्यही मान्छे एउटा पार्टीमा जान्छ त्यसैले जित्छ, स्वतन्त्र हुन्छ त्यसैले जित्छ, अर्को पार्टीमा जान्छ त्यसैले जित्छ। कतियौँ मान्छेहरू तिनै पार्टीका मान्छे यता र उता मात्रै गरेका छन् कि त्यहाँ व्यक्ति यता र उता गरेका छन्, तर पार्टीको चाहिँ कुरा चाहिँ त्यो व्यक्ति यता आयो भने होइन सबै मत त्यसैले ल्याउँछ कि। कपिलवस्तु एउटा राम्रो उदाहरण छ। त्यहाँ चाहिँ पहिला एमालेबाट चाहिँ चुनाव लडेका व्यक्ति होइन ब्रजेश कुमार गुप्ता सबैलाई थाहा छ, ती चाहिँ अहिले नेकपाबाट चुनाव लडिरहेछन्, तर उनले जित्ने सम्भावना प्रबल देखिन्छ त्यहाँ होइन, किनकि उनका मतदाताहरू उनी जुन पार्टीमा जान्छ त्यतै जान्छन् कि बोकेरै हिँड्छन् मतदाता।
बोकेरै हिँड्ने।
अब त्यसलाई
मधेस, हजुर, मधेस शीर्षक प्लिज।
हजुर, मधेसको चाहिँ खास यसो हामीले फर्केर हेऱ्यौँ भने मधेसमा चाहिँ एजेन्डा फेरिएको छ क्या। हामीले खास गरी 46 सालपछि नै त्यो सुसुप्त थियो। गजेन्द्रनारायण सिंहहरूले चाहिँ मधेसको स्वाभिमान भनेर राजनीतिलाई अगाडि बढाउनु भयो, त्यसको एउटा आकर्षण पनि थियो। तर नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टीहरूले डेमोक्रेसीको, समाजवादको कुरा गरिसकेपछि केही समय चाहिँ मधेसमा त्यसले काम गर्यो। तर 62-63 पछि माओवादी जनयुद्धको बेलामा जुन पहिचान चाहिँ एकदमै प्रखर भएर आयो, मधेस भन्ने शब्दलाई चाहिँ पहिचानसँग जोडेर, त्यसले 10 वर्ष काम गरेर मधेस राजनीतिको मूल प्रवाह चाहिँ पहिचानको, स्वाभिमानको प्रवाह थियो। हामीले हेऱ्यौँ भने होइन, मधेसको स्वाभिमानसँग जोडेर मान्छेहरू कुराकानी गर्थे, हामी हेप्यौँ, काठमाडौँले हामीलाई हेप्यो होइन। त्यसैले गर्दाखेरि हाम्रो पहिचानको लागि, हाम्रो स्वाभिमानको लागि चाहिँ हामी लड्नुपर्छ र त्यसको लागि चाहिँ हाम्रा दलहरू, खास गरी मधेस केन्द्रित दलहरू, मधेसको मसिया पनि त्यही कारणले भनिएको कि मधेसको मुक्तिदाता होइन। तर आज हामीले यसो फर्केर हेऱ्यौँ भने आजको मधेसको नयाँ पुस्ताले त्योभन्दा धेरै चाहिँ अब सुशासनको, समृद्धिको कुरा गर्न थालेको छ क्या होइन। एजेन्डामा मधेसमा सिफ्ट आयो। अब त्यो पहिचानको कुरा अथवा स्वाभिमानको कुरा छ, यद्यपि त्यहाँको बौद्धिक वृत्तमा एउटा समुदायमा त्यो कुरा छ, त्यसको आकर्षण छ, तर आम रूपमा मान्छेहरूको अब वेब चाहिँ सुशासन, समृद्धि होइन।
त्यो क्षेत्रीय दलहरूले अहिले राष्ट्रिय मान्यता प्राप्त गर्ने दल बन्ने।
अब त्यो कारणले गर्दाखेरि अब सुशासनको, समृद्धिको कुरा आउँदा स्वाभाविक हिसाबले क्षेत्रीय दलहरू कमजोर हुन्छन् र रासोपाहरू जस्तो पार्टीहरू अलिकति मुखर भएर आउँछन्, त्यो देखिएको छ। तर मलाई कस्तो लाग्छ, त्यो हुँदाहुँदै पनि भने मधेसको केही पार्टीहरू, खास गरी उपेन्द्रजीकै पार्टीको कुरा गर्ने हो भने मधेसमा राजनीतिक एजेन्डाले मात्रै काम गर्दैन, त्यहाँ अलिकति जातीय कुरा पनि छ होइन, यादवहरूको कुरा छ अथवा चाहिँ मधेसको अरू समुदायहरू पनि, खास गरी त्यो हिसाबले हेऱ्यौँ हामीले भनेदेखि उपेन्द्रजीको पार्टीले केही सिटहरू जित्न सक्छ जस्तो मलाई लाग्छ। त्यो स्वाभाविक एउटा जगमा भएको कारणले गर्दा। त्यसपछि रासोपाको प्रत्यक्षमा धेरै सिट आउला भन्ने मलाई लाग्दैन। त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नु भने मधेसमा निश्चय नै रासोपाले धेरै मत सङ्कलन गर्छ समानुपातिकमा, तर तपाईँको प्रत्यक्षमा उसले जित्न सक्ने धेरै ठुलो सिट सङ्ख्या छैन र मधेसमा यदि प्रत्यक्षमा जित्ने कुनै पार्टी हो भने त्यो ठुलो लार्जेस्ट चाहिँ कङ्ग्रेस नै हुन्छ भन्ने त्यहाँका मान्छेहरूको कुरा सुनेर फर्केको मान्छे हुँ म।
अब हामी 10 मिनट समय छ हामीसँग। अब मैले मेरो चेकलिस्ट अनुसारको प्रश्नहरू गरेँ। यो चेकलिस्टमा यहाँहरूले पोख्न खोजेका सूचनाका ग्रन्थीहरू कति खुले खुलेनन्। म अलिक फ्री टाइम पनि यो चुनावको मुखमा हामी देश अब यो निर्वाचन मौन अवधिमा जाँदैछ होइन, यो अहम घडी छ। म यहाँहरूलाई अब यो फ्री समय दिन्छु कि 5-5 मिनट मैले सोध्न छुटाएका तर भन्न पर्ने यहाँहरूका टिपोट यो दौरानमा, त्यसमा हामीले छुटाएको एउटा पक्ष छ, त्यसमा कतै मिसाइदिनु होला भन्ने मेरो आग्रह छ। प्रचण्डलाई हामीले आज उच्चारणै गरेका छैनौँ। प्रचण्डको स्थिति र एमालेको के भन्छ अरे सभाविहीन चुनाव अनि देउवा पक्ष त्यो कोटरी गुमनाम दुलोभित्रको हालत, यी तिनवटा सिनारियो तिनवटा ठुला दलको पनि कतै मिसाएर प्लिज।
बाट सुरु गरौँ।
यो चुनावको एउटा चाहिँ मेरो यो अहिले चाहिँ लामो हामी झापादेखि कपिलवस्तु अर्घाखाँची अनि हुँदै गुल्मी सहित त्यहाँसम्मको यात्रा, त्यहाँभन्दा पश्चिम त हामी जान पाएनौँ, समय पनि भएन। यसमा चाहिँ एउटा सबै मान्छेहरूको चाहिँ धेरै मान्छेहरूको हामीले भेटेका अधिकांश मान्छेहरूको एउटा टिप्पणी के थियो भने भन्न सकिन्न दाइ यो चुनावमा के हुन्छ होइन, भन्न सकिन्न भन्नेको सङ्ख्या धेरै छ कि। यसको मतलब उनीहरूलाई थाहा छैन कि अहिले चाहिँ कस्तो परिणाम आउँछ। र करिब करिब हामीले जे अहिले आकलन गरिरहेछौँ करिब करिब त्यस्तै नै छ स्थिति होइन। कस्तो परिणाम आउँछ भन्ने कुरा धेरै मान्छेलाई, किनकि राजनीतिका हिजोका प्यारामिटरहरू सबै भत्केका छन् कि त्यो भत्केका कारणले चाहिँ नसोचेका ठाउँमा नसोचेको कुरा हुने टाइपको चाहिँ हुन्छ भन्ने कुरा त्यहीँका स्थानीय मतदाताहरूमा पनि त्यो प्रकारको छ होइन। आज एउटा भनेको छ, भोलि चाहिँ होइन यो हुन्न अर्को भनेको छ, आज एउटा नेताले यता भनेको छ, अर्को दिन होइन भनेर भनेको छ, यस्तो प्रकारको छ। यो चाहिँ अनायासै होइन होला भन्ने लाग्छ, किनकि यो अनिश्चितता हाम्रो चाहिँ यो जेनजी आन्दोलनको अघिबाट नै यो कुरा धेरै हदसम्म चाहिँ हाम्रो समाजमा चाहिँ जुन चाहिँ अन्डर करेन्ट भन्छ नि, त्यो भुसको आगो जस्तो थियो, त्यसले उजागर मात्रै गरिदियो र यो अनिश्चितता अहिलेको निर्वाचन मार्फत त्यो अभिव्यक्त हुन्छ होला भन्ने मलाई एउटा लाग्छ होइन। अर्को कुरा जो अहिले तपाईँको प्रश्न र हामीले जति टाइम दियौँ यसमा चाहिँ प्रचण्डको कुरा आयो। प्रचण्डको पार्टी सायद त्यस्तै भएको छ राजनीतिमा अहिले।
उसको बारेमा कसैले सोचेको पनि छैन, उसले कति ल्याउँछ भन्ने पनि थाहा छैन होइन, ऊ लार्जेस्ट पार्टी हुन्छ कि पनि हुन्छ कि होला, तर चर्चा कहीँ पनि छैन। चर्चा नभए पनि अब त्यो पार्टी छ होइन, र उसले आफ्नो कामहरू गरिरहेछ र त्यो कसैको टार्गेटमा पनि परेन कि त्यो पार्टी। खास भन्यो भने उसले पनि त्यो रूपान्तरण गरेन होइन। खास गरेर अरूले चाहिँ चटक गरे पनि नेकपा बनाएर प्रचण्डले चाहिँ खास भन्ने हो भने एउटा धोकाधडी मात्रै गरे क्या, त्यो राजनीतिक धोकाधडी भन्छ क्या त्यसलाई।
तैपनि सरकारमा सङ्ख्या पुगेन भने प्रचण्डजी काम लाग्न त सक्नुहुन्छ।
अनि त्यस हुनाले होइन त्यो पार्टीको चर्चा नभएको कारण त्यही हो कि ऊ सरकारमा पनि थिएन त्यो घटना हुँदा, एउटा ठुलो बेनिफिट उसले पाइहाल्यो र ऊ अब चर्चा गर्न लायक पार्टी हुन्न भन्ने नै धेरैले ठानिरहेछन् होइन।
ओके।
त्यो होला, त्यो कति कति आउँछ, दलहरू त आउँछन् जान्छन्। र अर्को कुरा चाहिँ नेपालमा चाहिँ एकदमै हामीले चाहिँ शिक्षित गर्नुपर्ने एउटा कुरा के रहेछ भने एकपटक त्यो सरकारमा बनिसकेपछि, सरकारमा आइसकेपछि यतिन्जेल नेपाली कङ्ग्रेस हेर्नुहोस् कमजोर भयो होइन, 23 सिटमा प्रत्यक्ष तौरमा 23 सिटमा पनि आयो, फेरि लार्जेस्ट पार्टी भयो। एउटा लोकतन्त्रप्रति दिगो आस्था भएका होइन, निर्वाचन त फेरि पछि पनि हुन्छ नि, त्यो आस्था नहुनेहरू बढी यही निर्वाचनमै जित्नुपर्छ, यही निर्वाचन भएन भने हुँदै हुँदैन, किनभने लामो राजनीतिक यात्रा नै मेरो छैन भन्ने हुँदो रहेछ कि उनीहरू चाहिँ यति असहिष्णु कि। अनि त्यो चाहिँ मैले चाहिँ यो अहिलेको दौरानमा कसैसँग कुरा गर्यो एकदमै नगदमा चाहिने कि होइन, यही पटकै चाहिने, यही अहिले नै चाहिने। यो नेपाली राजनीतिको सबभन्दा ठुलो रोग धैर्यतापूर्वक आफ्नो अडानमा बस्न नसक्ने, धैर्यतापूर्वक आफ्नै काम गरेर बस्न नसक्ने, राजनीतिमा आयो भने तुरुन्तै उसका दलले जित्नुपर्ने, त्यो जितेन भने जितेकै दलमा जानुपर्ने, उसले पनि जितेन भने चाहिँ अर्को दलमा जानुपर्ने होइन। यो चाहिँ चाहे उम्मेदवारको हकमा होला, चाहे राजनीतिक चाहिँ चरित्रको हकमा होला, यो चाहिँ एउटा चाहिँ प्रवृत्ति मैले देखेँ होइन। अर्को चाहिँ अन्तिममा मैले अन्तिममा भन्दाखेरि के हो भन्नुहुन्छ भने यो निर्वाचनलाई लिएर मान्छेहरू चाहिँ ढुक्क चाहिँ छैन होइन। जुनसुकै पार्टी आए पनि, जुनसुकै दलहरू आए पनि एउटा ढुक्कको वातावरण नेपाललाई चाहिँ दिनुपर्ने चाहिँ ठुलो चाहिँ एउटा म्यासेज चाहिँ अहिले नै राजनीतिक दलहरूले, राजनीति त राजनीतिक दल छैन, पटक्कै छैन।
मतदातामा त्यति उत्साह छैन।
निर्वाचन आएको भन्ने कुरा राजमार्गमा हिँड्दाखेरि केही रासोपा र त्यसपछि हर्क साम्पाङ, रासोपा र काङ्ग्रेस, यी तिनवटा दलका मात्रै सानसाना सभाहरू होइन, साना ठुला, रासोपाको अलि ठुलो देखिन्थ्यो, तर त्यहाँ भएका सबै त्यहाँ आमसभामा उपस्थित मान्छेसँगै हामीले सोधेका थियौँ, उनै मान्छे नै त्यो इनरुवामा गर्दै थिए, उनै मान्छे फेरि अलि यताको सहरमा उनै मान्छे गाडी लिएर नै आएका थिए। त्यस हुनाले चाहिँ त्यो उपस्थिति पनि खास अर्ग्यानिक चाहिँ थिएन होइन। त्यस हुनाले तर ठुलो चाहिँ रासोपाकै देखिन्थ्यो। त्यही वरिपरि बाहेक चुनावी माहौल अरू ठाउँमा पटक्कै नै देखिएन, कतै पनि हामीले हाम्रै टिमले नै हामीले महसुस गरेनौँ। अरूले पनि भन्थे खै यो पटकको चुनावमा केही मान्छेहरू हिँडेका पनि छैन, खासै ठुलो प्रचार पनि देखिएन होइन। त्यो एक प्रकारले भन्यो भने अघिल्लो चुनावभन्दा एकदमै मौन होइन, ठुलो आँधीपछिको मौन जस्तो एउटा चाहिँ चुनाव थियो।
प्लिज।
मैले यो चुनावमा देखेको तिन चारवटा अलिकति नयाँ प्रवृत्तिहरू छन्।
हजुर,
पहिलो कुरा चाहिँ यो चुनावमा राजनीतिक दलहरूभन्दा धेरै चाहिँ निर्वाचन लागेको छ नयाँ पुस्तालाई, जुन योभन्दा अगाडि चुनावमा सहभागी हुँदैन थियो, जुन योभन्दा अगाडि त्यति धेरै चासो राख्दैन थियो, कतिपयले भोटर कार्ड पनि बनाउँदैन थिए, तर यसपाल अलि धेरै त्यो दलहरूभन्दा अगाडि छ।
भनेको दलीय रुचिभन्दा पुस्ताको रुचिमा गयो।
उसलाई पुस्ताको रुचि अलि धेरै छ, ऊ चुनावमा चाहिँ लागेको छ, ऊ चाहिँ आफ्नो नायक आउने कुरामा अघि मुमारामजीले भने जस्तै एक ठाउँ जान्छ, अर्को ठाउँ जान्छ, अर्को ठाउँ जान्छ, उसलाई मजा आइरहेछ होइन। चुनावमा एकदमै धेरै मजा लिने नयाँ पुस्ता आइरहेछ राजनीतिमा। मलाई लाग्छ त्यो राम्रो कुरा हो कि एउटा नयाँ पुस्ताले राजनीतिमा चासो राख्दैछ। त्यसको अलिकति कमजोर पक्ष के हो भने उसले राजनीतिलाई यस्तै पो बुझिदिन्छ कि भन्ने चिन्ता हो होइन। राजनीतिलाई चाहिँ एजेन्डाभन्दा अलिकति हल्ला नै बुझिदियो भने त्यो त्यति राम्रो हुँदैन। तर यसको एउटा चरित्र यो हो कि नयाँ पुस्ता आयो। दोस्रो, यो चुनावको दोस्रो चरित्र के देखिन्छ भने पार्टीहरूलाई मौन अवधि सुरु हुन आँट्दासम्म पनि त्यो चुनाव चाहिँ 100% चुनाव लाग्नुपर्छ नि जुन राजनीतिक दलहरूलाई, त्यो 50-60मै अल्झिएको छ। कुनै पनि राजनीतिक दल स्थानीय कमिटीहरूमा त्यो फुल फ्लेज निर्वाचन लागेको छैन होइन। त्यो चाहे चाहिँ जनपरिचालनको हिसाबले होस्, चाहे त्यो सामग्रीहरू तयार गर्ने त्यसलाई चाहिँ आर्टिस्टिक हिसाबले प्रस्तुत गर्ने कुरामा होस्, चाहे त्यो घर दैलो जाने कुरा होस्, चाहे त्यो मतदाता आफूलाई भोट नहाल्ने मतदातालाई कन्भिन्स गर्ने, त्यो कन्भिन्स गर्नलाई सम्पूर्ण शक्ति लगाउने कुरा होस्, चाहे त्यो दलभित्रका गुटहरूको व्यवस्थापन गरेर एकीकृत ढङ्गले अगाडि जाने कुरा होस्। यी कुनैमा पनि दलहरूले खास 100% आफ्नो चाहिँ इफोर्ट लगाउनु पर्ने त्यो देखिँदैन। त्यो 50-60मा नै अड्केको छ र दलहरूलाई यो त्यसरी के भन्न सकिन्छ मेरो अनुभूतिमा भने यो निर्वाचन दलहरूको लागि चाहिँ 100% लागेन, केही बाहेक जस्तो नयाँहरूलाई अलिकति उत्साह छ। तेस्रो कुरा, यो निर्वाचन यस्तो निर्वाचन हो जहाँ चाहिँ तपाईँको घोषणापत्रहरू लेखियो तर घोषणापत्रहरू पढिएन। काहीँ पनि हामीले खुम्च्यो, काहीँ पनि हामीले यो यात्राको क्रममा मान्छेहरूसँग कुरा गर्दाखेरि नागरिक समाजको साथीहरू, अलिकति बौद्धिक समुदायहरूसँग कुरा गर्दा, पत्रकार साथीहरूसँग कुरा गर्दा घोषणापत्रको सन्दर्भ पनि छैन, कतिपयले घोषणापत्र हेरेको छैन, समातेको पनि छैन र त्यो घोषणापत्रको परिचर्चा काहीँ पनि छैन।
अहिले त रोड सोमा खुम्चियो भनौँ न एक हिसाब। हो,
यो एउटा रोचक परिदृश्य हो। तर यो अलिकति यो खतरनाक पनि किन हो भने हामीले घोषणापत्र पढेर मतदान गर्ने होइन, घोषणापत्र पढेर दल छनौट गर्ने कुरालाई चाहिँ सङ्कुचित गर्दै लग्यौँ भनेदेखि त्यसले हाम्रो राजनीतिलाई चाहिँ अनुहार केन्द्रित बनाउँछ नि। बिक्री गर्नुपर्ने एजेन्डा हो, घोषणापत्र हो, बाचा हो, प्रतिबद्धता हो, तर बिक्री हामीले अनुहार गर्नेतिर लान्छौँ। यो तिनवटा, अरू पनि केही क्यारेक्टर छन्, तर यो सँगसँगै एउटा चाहिँ अलिक शान्त छ। यो मैले चाहिँ यो शान्ति चाहिँ सुखद ठान्छु। जुन पहिले सहरतिर चाहिँ असाध्यै धेरै यसको चाहिँ तामझाम देखिन्थ्यो नि, ब्यानर, तुल होइन, वालिङ, पोस्टरिङ, अनेकौँ हल्ला, माइक बजाएका छन्, यो सबै चिजहरू तपाईँको अहिले देखिँदैन।
एउटा वाक्य मेरो छ,
र मान्छे खेती गर्ने मान्छे खेतमै छ होइन, पसल गर्ने मान्छे पसलमै छ, रिक्सा चलाउने मान्छे रिक्सा चलिरहेको छ।
मासु भात पनि कम।
र उसले के भन्छ भने चुनाव लाग्यो, कतिको चुनाव लागिरहेछ दाइ भाइ भने हामीले कुरा गऱ्यौँ भने उसले के भन्छ भने चुनाव त हिजो आउनुभएको थियो, अलिअलि लागेकै छ, तर म त आफ्नै काममा छु सर भन्छ। त्यति धेरै मान्छे चाहिँ त्यो जुन को को होलो गरेर चाहिँ सबै मान्छे चुनावको पछि कुद्नुपर्ने त्यस्तो छैन। मात्रै सामाजिक सञ्जालमा हल्ला देखिन्छ, तर निर्वाचन क्षेत्रमा त्यो तहको हल्ला र त्यो तहको पार्टेसन होइन, सामाजिक सञ्जाल हेर्दा त तपाईँको पुरै ध्रुवीकरण छ जस्तो छ नि, तर त्यस्तो छैन। त्यसको
मेरो एउटा वाक्य चाहिँ छुटेछ। मैले चाहिँ यो अहिले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा मैले के पाएको भने किशोर किशोरीहरू जुन थिए पहिला चाहिँ बेरोजगारको चाहिँ समस्या र सुशासनको कुराको धेरै गर्थे, अब चाहिँ सबै चाहिँ युवाहरूमा एउटा चाहिँ के जागरुकता चाहिँ आएछ भने अब उनीहरू साझेदारी पनि चाहन्छन्। अब बेरोजगारीको चाहिँ हल भएर उनीहरूले चाहिँ त्यो त चाहियो चाहियो, सुशासन त चाहियो चाहियो, उनीहरूले प्रत्येक चिजमा आफ्नो साझेदारी चाहिन्छ भन्ने चाहिँ त्यो जागरुकता चाहिँ एकदमै राम्रोसँग उठेको छ है।
हिस्सेदारी। गुड।
ल, लामै हामी करिब 1.5 घन्टा प्लस कुराकानी गऱ्यौँ। दर्शकवृन्द, चुनावी मौनमा जानु ठिक अगाडिको यो हामीले मतदान अगाडिको यो चर्चा जोड्यौँ। विश्लेषक लेखक मुमाराम खनाल र केशव दाहाल, जो देश दौडाबाट फर्किनु भएको थियो चुनावी माहौल बुझेर। पक्कै पनि यो मौन अवधिमा जानुभन्दा अगाडि यो चर्चाले राष्ट्रिय राजनीति चुनावी माहौललाई बुझ्नलाई मद्दत पुग्यो होला भन्ने हाम्रो विश्वास छ। यहाँहरू दुवैजनाले हाम्रा लागि र हाम्रा दर्शकहरूका लागि, आम मतदाताका लागि दिनुभएको यो वैचारिक आफ्नो बुझाइ योगदानका लागि हामी धेरै आभारी छौँ। दुवैजनालाई धेरै धेरै धन्यवाद। हवस् त, यो इलेक्सन एक्सप्रेस र उहाँहरू दुवैजना अतिथिहरू हामी यो चुनाव अवधिभरि अनेक श्रृङ्खलामा कथाले मागे अनुसार उपस्थित भइ नै रहनेछौँ यसै गरी। र आजलाई चाहिँ बिदा पाउँ। नमस्कार।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास। ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।